सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। वृन्दावन बिहारी लाल को, मत्स्य महापुराण को, पशुपतिनाथ भगवान को। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल को, राधा कृष्ण भगवान को, मत्स्य महापुराण को, बाबा विश्वनाथ भगवान को, गणेश काष्ठ भैरव भगवान को, साँगु नारायण भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, समस्त भक्तजनको जय हो। अब एकैछिन पाठ गरौँ यो मत्स्य महापुराणको, हामी त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि ओम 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 ओम। ओम नमो भगवते वासुदेवाय। अथ मत्स्य महापुराणं 67 अध्यायः। मनुर्वाच। चन्द्रादित्यो परागेतु यत् स्नानमधिधीयते तदहं श्रोतुमिच्छामि द्रव्यमन्त्रविधानविधे। मत्स्योवाच। यस्य राशिं समासाद्य भवेद् ग्रहणसम्प्लव तस्य स्नानं प्रवक्ष्यामि मन्त्रौषधविधानतः। चन्द्रोपरागं सम्प्राप्य कृत्वा ब्राह्मणवाचनं सम्पूज्य चतुरो विप्रान् शुक्लमाल्यनुलेपनै। पूर्वमेव परागस्य समासाद्य दशाधिकं स्थापये चतुरा कुम्भननि प्राणसगरानिति। गजसारथ वाल्मीक साङ्गमाद्रगुलो गोकुलादे राजद्वार प्रदेशात् समृद्धमानाय साक्षिभेदे। पञ्चगव्यं च कुम्भेषु शुद्धमुक्तफलानि च रोचनं पद्मशङ्खौ च पञ्चरत्नसमन्वितं फटिकं चन्दनं श्वेतं तीर्थवारीरससर्षभं राजदन्तं सुकुमदं तथैव शिरगुगुलं। तत्सर्वं विनिक्षिप्य कुम्भे स बाह्यते सुराणे सर्वे समुद्रसरिततीर्थानि जलदानदा। आयन्तु यजमानस्य दुरितक्षयकारका यसौ वज्रधरो देवादित्यानां प्रभुर्मत। शस्त्रास्त्रनयनश्चेन्द्रो ग्रहपीडां व्यपोहतु मुखं य सर्वदेवानां सप्तार्चिरमित्युद्युतिः। चन्द्रोपरागसम्भूतामग्निपीडां व्यपोहतु यकर्म साक्षिभूतानां धर्मो महिषवाहन। यमचन्द्रोपरागोत्था मम पीडां व्यपोहतु रक्षो गणाधिप साक्षात् प्रलयानलसन्निभ। खड्गहस्ततवीमिश्च भिक्षा रक्षपीडां व्यपोहतु नागपाशधरो देवः साक्षान्मकरवाहन। सजलाधिपति चन्द्रग्रहपीडां व्यपोहतु प्राणरूपेण यो लोकान् पाति कृष्णमृगप्रियाणि। वायुचन्द्रपरागोत्थां पीडामात्रं व्यपोहतु योऽसौ निधिपतिर्देवीं खड्गशूलगदाधर। चन्द्रोपरागकलुषं धनदो मे व्यपोहतु योऽसा बिन्दुधरो देव पिनाकी वृषवाहन। चन्द्रोपरागजां पीडां विनाशयतु शङ्कर। त्रैलोक्ये यानि भूतानि थावराणि चराणि च ब्रह्मविष्णर्कयुतानि तानि पापं दहन्तु वै। एवमामन्त्रतैः कुम्भैरभिषिक्तो गुणान्वितैः ऋगेजु साममन्त्रैश्च शुक्लमाल्यानुलेपनै पूजयेद्वक्त्रगोदानैर्ब्राह्मणानिष्टदेवतः। यथा वनेतमान्त्रेकात्कारकान्वितान् यथा वक्त्रपटेऽथवा पद्मे पञ्चरत्नसमन्वितानि। यजमानस्य शिरसि ददुदुस्ते द्विजोत्तमा ततोऽतिवाहयद् बेलामुपरागानुगामिनि मे। प्रामुखां पूजयित्वा तु नमस्यामीष्टदेवतां चन्द्रग्रहे विनिर्वृत्ते कृतगोदानमङ्गल। कृतस्नाताय तं पट्टं ब्राह्मणाय निवेदयते। अनेन विधिनायस्तु ग्रहस्नानं समाचरेत्। न तस्य ग्रहपीडा न च बन्धुजनक्षयः। परमां सिद्धिमाप्नोति पुनरावृत्ति दुर्लभां।
सूर्यग्रहे सूर्यनाम सदा मन्त्रे सुकीर्तयेते। अधिका पद्मरागा स्यु कपिलासिं शुभो नवां प्रयच्छे च निशाम्पत्ति चन्द्रसूर्यपरागयो। यैदं शृणुया नित्यं श्रावयेद् वापि मानवः। सर्वपापविनिर्मुक्त चन्द्रलोके महीयते। सर्वपापविनिर्मुक्त चन्द्रलोके महीर्यते। हरि ओम तत्सत्। अथ 68 अध्याय। नारदवाच। किमुद्वेगादते कृता लक्ष्मी केन हन्यते वृत्तवत्साभिषेकाधिकारेषु च किमिष्यते। श्रीभगवानुवाच। पुरा कृतानि पापानि फलन्त्यस्मि तपोधन रोगदैर्दीर्घरूपेण तथैवेष्टान्वधेन च तद्विघाता वक्ष्यामि सदा कल्याणकारकं। सप्तमी स्नपनं नाम जनपीडा विनाशनं बालानां मरणं यत्र क्षीरपाणां प्रदृश्यते तद्वदं वृषताराणां च यौवने सापि वर्ततां। शान्तये तत्र वक्ष्यामि मित्रवत्सविशेषणम् एतवदाद्भुतवेगचित्तभ्रमविनाशनं भविष्यति च वाराहो यत्र कल्पतपोधना वैवस्वतस्य तत्रापि यदा तु मनुरुत्तमा भविष्यसि तत्रैव पञ्चविंशतितं तदा कृतं नाम युगं तत्र कृतवीर्यं प्रतापवान्। सप्तदीपमखिलं पालयिष्यति भूतलं यावद्वर्षसहस्राणि सप्त सप्तनि नारदः। जातमात्रं ततस्यामि यावत् पुत्रशतं तथा यावनस्य तथापेन विनाशमुपयास्यति। सहस्रबाहुश्च यदा भविता तस्य वै सुता कुरङ्गनयन श्रीमान् सम्भूतो नृपलक्षणैः। कृतवीर्यस्तदाराध्य सहस्रांशु दिवाकरम् उपासैर्व्रतैर्दिव्यारै वेदसूक्तैः स नारदः। पुत्रस्य जीवनायालमेतत् स्नानवाप्स्यति कृतवीर्येण वै पृष्ठम् इदं वक्ष्यति भास्कर। अशेषदुष्टशमनं सदा कल्मषनाशनं। सूर्य उवाच। अलं क्लेशेन माता पुत्रस्तव नराधिप भविष्यति चिरञ्जीवी कृतं कल्मषनाशनं। सप्तमी स्नपनं वक्ष्ये सर्वलोकहिताय च जातस्य मृतवत्साय सप्तमी मासि नारद। अथवा शुक्लसप्तम्यामेतत् सर्वं प्रशास्यति ग्रहताराबलं लब्धा कृता ब्राह्मणवासनं। बालस्य जन्म नक्षत्रं वर्जयेतां तिथिं बुधा तद्वद् वृद्धातुराणासं कृतं स्यादितरेषु च। गमेयानानुलिप्तायां भूमावेकाग्निवत् तदा तण्डुलैरक्तशालीयैः सर्वं गौक्षीरसंयुतं। निर्भये सुररुद्राभ्यां तन्मन्त्राभ्यां विधानत कीर्तये सुरदैवत्यं सप्तार्षिं च विगायतिः। याद्रुद्रसूक्तेन तद्वद्रुद्राय नारदः भूतव्या यावकृष्णाय तथैवार्कपलाशयो। यावकृष्णतिलैर्होमै कर्तव्यष्टशतं पुनः व्याहृतिस्त तथा जेन तथैवाष्टशतं पुनः हुतास्नानं च कर्तव्यं मङ्गलमेन धीमता विप्रेण वेदविदुषां विधिवदर्पपाणिनः। स्थापयिता च चतुरकुमान् कोणेषु शोभनां पञ्चमं त पुनर्मध्ये दक्ष दध्यक्षतविभूषितं। स्थापयेत् द्रवणं कुम्भं सप्तचार्निर्भिमन्त्रितं सौरेण तीर्थतो येन पूर्णं रत्नसमन्वितं। सर्वान् सर्वौषधैर्युक्तां पञ्चगव्यसमन्वितान् पञ्चरत्ने फलै पुष्पैर्वासोभिः परिवेष्टिते। गजसारथवल्मिकात् सङ्गमाद् भवत गोकुलात् संशुद्धामृतमानीयं सर्वेस्यैव विनिक्षिप्यते। चतुर्षु च कुम्भेषु रत्नगर्भेषु मध्यमं गृहीत्वा ब्राह्मणः तत्र सौरान् मन्त्रानुदीरयते। नारीभिः सप्तसङ्ख्याभिर्व्याङ्गगिरभिरत्र च पूजातिर्भिर्यथा शक्या माल्यापत्रविभूषणैः। सभिः विप्रास कर्तव्यमृतवत्सविशेषणं दीर्घायुरस्तं बालोऽयं जीवपुत्र च भामिनी। आदित्य चन्द्रमा सार्धग्रह नक्षत्रमण्डलै सशक्रा लोकपाल वै ब्रह्म विष्णु महेश्वरा। तिथिशानि च देवौघा सदा पान्तु कुमारकं मित्रं शनिर्वाहुत भोगे च बालग्रह गजते। पीडां कुर्वन्तु बालस्य मात्मातुर्जनकस्य वै ततः शुक्लाम्बरधरा कुमारवती संयुता। सप्तकां पूजयेद् भक्त्या त्रिणामथ गुरुं पुनः काञ्चीन ततः कुर्यात् ताम्रपात्रपरिस्थितां। प्रतिमां धर्मराजस्य गुरवे निवेदयेत् वस्त्रकाञ्चन रत्नौघ भक्षैः सघृतपायसै। पूजयेत् ब्राह्मणः तत्पद्वित्तसाठ्यविवर्जितं भुक्ता च गृह्णाचेयमुचार्यं सन्त मन्त्रसन्तति। दीर्घायुरस्तु बालोऽयं यावत् वर्षशतं सुखी यावत् किञ्चिदस्फुरितं तच्चित्तं बडवानले। बाह्य ब्रह्मारुद्रिवसुस्कन्दो विष्णुशक्रहुतासन रक्षन्तु सर्वे दुष्टेभ्यो वरदा सन्तु सर्वदा। एवमादीनि वाक्यानि वरदं पूजयेत् गुरुं शक्तितः कपिला दद्यात् प्रणम्य च विसर्जयते। सर्वं च पुत्रसहिता प्रणम्य रविशङ्करौ हुतशेषं तदा स्नेहाद्यादित्याय नमोऽस्तुते। इदमेवाद्भुतद्वेगात् स्वप्नेषु प्रशस्यते कर्तुर्जन्मदिनक्षत्रं तं सम्पूजयते सदा। शान्तार्थं शुक्लसप्तम्यामेतत् कुर्वन् न सीदति सदानेन विधानेन दीर्घायुर्भवन्नरः। संवत्सराणामायुतं ससर्व पृथिवीमिमां पुण्यं पवित्रमायुष्यं सप्तमी स्नपनं रवि। कथयित्वा द्विजाश्रेष्ठ तत्रैवान्तर्हीयत। एतत् सर्वं समाख्यातं सप्तमी स्नानमुत्तमं। सर्वदुष्टोपशमनं बालानां परमहितम्। आरोग्यं भास्करादिच्छेत् धनमिच्छेत् हुतासनम्। ईश्वरात् ज्ञानमानइच्छेत् मोक्षमिच्छेत् जनार्दनात्। एतान् महापातकनाशम् एतद् महान् पातकनाशनं स्यात्। परमहितं बालविवर्धनं सह। शृणोति यच्चैनमनन्यचेतास्तस्यापि सिद्धिमुनयो वदन्ति, तस्यापि सिद्धिमुनयो वदन्ति। हरि ओम तत्सत् इति श्रीमत्स्यमहापुराणे सप्तमी स्नपनव्रतं नामाष्टषष्टितमोऽध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल को। नारायण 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 नारायण। लक्ष्मी नारायण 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 नारायण। मत्स्य नारायण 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 नारायण। श्रीमन् नारायण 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 नारायण। बद्री नारायण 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 बद्री नारायण नारायण नारायण। आत्मा नारायण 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 आत्मा नारायण नारायण नारायण। सारै नारायण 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 सारै नारायण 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 सारै नारायण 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 सारै नारायण नारायण नारायण। सन्तति नारायण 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 सन्तति नारायण नारायण नारायण। श्रीमन् नारायण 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 श्रीमन् नारायण नारायण नारायण। सत्य नारायण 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 सत्य नारायण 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 नारायण। लक्ष्मी नारायण भगवानको, मत्स्य नारायण भगवानको, पशुपतिनाथ भगवानको, राधा कृष्ण भगवानको। अब एकैछिन यो मत्स्य महापुराणको कथा अति पावन कथा छ। हेर्नुहोस् सबैजनाले, अब अति पावन छ। के भनेको छ भने यो मत्स्य महापुराण चाहिँ यो महापुराणै हो भनेको छ है। यो चाहिँ उपपुराण, औपपुराण, पुराण मध्ये यो चाहिँ महापुराणै हो। म अक्षरबाट आउने दुईटा पुराण मध्ये यो एउटा हो। एउटा मार्कण्डेय पुराण आउँछ, एउटा मत्स्य पुराण आउँछ। अब यहाँ विभिन्न प्रकारका व्रत गर्ने विधि छ। हेर्नुहोस् त, यहाँ स्नान गर्ने विधि, व्रत गर्ने विधि, अनेक नियम। ल अब दुईजना कान नसुन्ने मान्छे बसेर गफ गरेर सकेन होइन, दुईजना कान नसुन्ने मान्छेले बेस गर्न बोल्छ झन्। सियावर रामचन्द्रको जय जय होस्। यहाँ चाहिँ सूर्य र चन्द्र ग्रहणको समयमा के कसरी स्नान गर्ने, के गर्ने, व्रत गर्ने, यी विधिहरू वर्णन गरेका छ। हेर्नुहोस्, समय समयमा हामीलाई राहुले केतुले कति दुःख दिइरहेछ होइन। यो राहु र केतु कसरी प्रकट भएको थाहा छ हजुरहरूलाई होइन। समुद्र मथन गरे, देवता र दानवहरू मिलेर समुद्र मथन गरे, त्यहाँबाट अमृत निस्कियो। अमृत निस्केपछि धन्वन्तरी भगवान्ले कलशमा अमृत लिएर प्रकट हुनुभयो। दैत्यहरूले खोसे, खोसेपछि एउटा दैत्यले पिउन खोज्थ्यो, अर्कोले गएर मुख टाल्थ्यो। किन थाहा छ? दैत्यको स्वभाव के हुन्छ भने म खाउँ मै गाउँ, सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। दैत्यको स्वभाव के हो? मै मात्रै खाउँ, अरू चाहिँ मरु, मै बाँचौँ, दैत्यको स्वभाव। अब त्यो अमृत मथन त गरे, एउटाले पिउन खोज्थ्यो, अर्कोले मुटालिदिन्थ्यो। दैत्यले नै, हेर्नुहोस्, देवताले नै होइन, दैत्यले नै। देवताका हातमा थियो त्यो गडा खोसे, खोसेर अब दैत्यले खान खोज्दाखेरि अर्कोले मुटाल्ने। दैत्यको स्वभाव हो डाँडे स्वभाव, डाँडे भनिन्छ नि हाम्रो भाषामा, नेपाली भाषामा। अब 7 दिन 7 रात भइसक्यो, एउटा दैत्यले पनि एक थोपो अमृत पनि पिउन सकेन, उनीहरूकै हातमा घडा छ अमृत। अब के गर्ने? अब न त देवतालाई मुखा पर्ने भयो, न त दैत्यलाई, मिलेर खायो भए त सबैले त खान पाउँथे। हेर्नुहोस् न, खाने कुरामा यस्तो हुन्छ हेर्नु। त्यसपछि अनि देवताहरूले चाहिँ भगवान्लाई सम्झे। भगवान्लाई सम्झेपछि भगवान्ले मोहिनी रूप धारणा गर्नुभयो। मोहिनी भनेको यति राम्री, भगवान् नारायणले जस्तो लीला गर्न जान्ने को होला? हेर्नुहोस्, मान्छेमा दैत्यहरू फस्ने भनेको रूपमा हो। असत्त चिटिक्क परेको भगवानको रूप, मोहिनी रूप, सर्वसुन्दरी, भोलेनाथ भगवान शङ्करकी पत्नी पार्वती भन्दा पनि राम्री रे, नल राजाकी पत्नी दमयन्ती भन्दा पनि राम्री रे, त्यस्तो भनेको छ मोहिनी अवतार भगवान्लाई। सौदास राजाकी पत्नी मदयन्ती भन्दा पनि धेरै गुणा राम्री। अब त्यस्तो देखेपछि अब त्यो अमृत पिउनै छोडेर सारा दैत्यहरू चाहिँ त्यता हेर्न थाले, अब यो कति राम्री कहाँबाट होइन, त्यतै पनि फसे, ओहो यति राम्री रहेछन्, यति सुन्दरी रहेछन्, को होलिन्, हामीलाई स्वीकार्दै हुन्थ्यो भन्ने भावना भयो, अमृतै बिर्से। अनि उनीहरूले के भन्न थाले दैत्यहरूले भने, हे देवी तिमी को हौ, अब हामीलाई हाम्रो हातमा अमृत छ, हामीले बाँडेर खान सकेनौँ, तिमीले मिलाएर खुवाइदेऊ। उनीहरूकै हातमा अमृत छ, मिलाएर खुवाइदेऊ भनेर भगवान्लाई भन्छन्। हेर्नुहोस् होइन, भगवान्लाई त लीला गर्नु छ। अनि भगवान्ले भन्नुभयो, यदि हे दैत्य हो, तिमीहरूले मलाई कसरी विश्वास गर्छौ? एक्कासी म यहाँ अपरझट आएको मान्छे, एकैचोटि म त एउटा सोइरिणी भनेको कुलाटा नारी, स्वेच्छाचारी भएर हिँड्ने नारीको पनि कहाँ विश्वास हुन्छ भनेको छ। नीतिमा के भनेको छ हेर्नुहोस् है, दारा र नङ्ग्रा अनि सिंह हुनीको, राजा र नारी जनै दुवैको, विश्वास राखिकन काम गर्नु, हेपेर चल्दा परिजान्छ मर्नु भनेको छ। दारा हुनेको किन घरमा पाले हुन्छ नि हामीले कुकुर, त्यसो दारा हुन्छ। यो मेरो नजिक छ, मैले माया गरेको छु, यसले केही गर्दैन भनेर कुनै समय उसले ठाउँ पायो भने खत्तम पार्छ, सर्वस्व पार्छ, पार्छ। दारा नङ्ग्रा हुने बिरालो आदि पशुहरू, सिंह भैँसी गाई होइन मलाई माया गरेको छ भनेर हुन्छ, कुनै बेला उजिनिन सक्छ, भर हुँदैन। राजाको पनि त्यस्तै हो। नारी भनेको चाहिँ सबै नारीलाई भनेको होइन है, पतिव्रता नारी पनि हुन्छन्। हेर्नुहोस्, धर्म आचरणमा लागेका नारी पनि हुन्छन्। कस्ता नारीलाई तोकिदिएको छ त भन्दा स्वैरिणी नारी भनेको स्वेच्छाचार भएर हिँड्ने नारीलाई चाहिँ, यस्ता नारीको चाहिँ विश्वास नगर्नु है भने। विश्वास राखिकन काम गर्नु, हेपेर चल्दा परिजान्छ मर्नु। के भन्नुभयो मोहिनी अवतार भगवान्ले, म त स्वैरिणी नारी हो, तिमीहरूले कसरी विश्वास गर्छौ, म त कुलटा हुँ, म त जसले भन्यो त्यसै कहाँ हिँड्ने हो, कसैको म स्वतन्त्र छु, अनि मलाई यो अमृतको घडा जिम्मा लाएर हुन्छ, के गर्छौ तिमीहरू, विश्वास गर्छौ भन्नु। तिमीले जे गर्दा, जो व्यक्ति अतिशय त्यो स्त्रीमा फसेको व्यक्ति हुन्छ नि, उसले जे भने पनि मान्दछ। हेर्नुहोस्, जे भने पनि मान्छ। हेर्नुहोस्, फसेको व्यक्तिले, त्यो स्त्रीले जे भने पनि त्यो मान्छ, त्यसमा फसेको व्यक्ति, त्यसमा मोह भएको व्यक्ति। अब भगवान्ले त्यस्तो भन्नुभयो दैत्यहरूले, ल तिमीले जे गर्छौ भइगयो नि त भन्यो मोहिनी अवतार भगवान्ले। यति भनेपछि अनि ल त तिमीहरू अमृत पान गर्ने भए नुहाउन जाऊ त, एक फेरि नुहाएर आऊ, नुहाएर आइसकेपछि अनि मात्रै अमृत लाग्छ भन्नुभयो। नुहाउन गयो सबै, एकातिर देवताको हार राख्नुभयो, अर्कोतिर दैत्यको हार राख्नुभयो अमृत पान गराउन। अब सबैभन्दा पहिला त देवताबाट पिलाउनु पर्यो भनेर त्यो घडा लिएर मोहिनी अवतार भगवान्ले देवता आ गर्ने खुवाउँदै जानुभयो दैत्यहरूलाई। ओहो, अब माथि पहिला त देवतालाई खुवाउन थालिन्, हामीलाई अब यिनीहरूलाई माथि माथिको पातलो पर्ने भयो, हामीलाई चाहिँ पिँधा बाक्लो पर्ने भयो भन्ठाने पहिला त। हेर्नुहोस् है, दैत्य होइन, यिनीहरूलाई माथि माथिको पातलो, हामीलाई चाहिँ बाक्लो पर्ला भन्ठाने। त्यसपछि फेरि खुवाउँदै खुवाउँदै जाँदा त सकिन सकिन आँटीको पिँधा पुगिसक्यो। अब देवतालाई देवताकै हार सकेको छैन, दैत्यको पालो कहिले आउने कहिले आउने सकिसक्यो, अमृत सकिन आँटिसक्यो। एउटा स्वरभानु नाम गरेको दैत्य रहेछ, उसले देखेछ होइन होइन अब यो देवताकै पालो सकिने भयो, दैत्यको त पालै नआउने भयो, के गर्ने भन्दा अब भएन, म त देवताको रूप धारणा गरेर चन्द्रमा र सूर्यको बिचमा बस्नु पर्यो भनेर त्यो स्वरभानु चाहिँ चन्द्रमा र सूर्यको बिचमा देवताको रूप धारणा गरेर बस्यो। दुईटा देवताको बिचमा हेर्नुहोस्, चन्द्रमा र सूर्य भनेका तेजिला देवता, बाठा देवता। चन्द्र र सूर्य जति देवताहरू बलियो बाठा देवताहरू होइन। चन्द्र र सूर्यको बिचमा त्यो स्वरभानु देवताको रूप धारणा चाहिँ गर्यो, रूप चाहिँ देवताको धारणा गर्यो, स्वभाव चाहिँ त्यस्तै। अमृत सबैलाई दिउँदाखेरि सबैले नबजाइकन पिए। त्यो स्वरभानुले चाहिँ जब अमृत पाइथ्यो सुरुप्प बजाएर पियो। खाएको देख्दै देवतालाई चन्द्रमा र सूर्यलाई थाहा भएको यो राक्षस रहेछ। ल हेर्नुहोस्, हामीले खाना पनि जान्नुपर्छ। हेर्नुहोस्, खाँदाखेरि बजाएर खानु हुँदैन अरे। मिठो चिज छ, प्रसाद छ, भगवान्लाई भोक लागेको छ भने पनि भगवान्लाई नसम्झिकन खाएको चिज त्यो प्रसाद हुँदैन। मोहिनी अवतार भगवान्ले दिनुभएको छ, उसले बजाएर खायो। अनि के गर्नुभयो भने चन्द्रमा र सूर्यले, हे मोहिनी, यो त राक्षस हो, यो स्वरभानु हो, यो त राक्षस हो भनेपछि अब मोहिनी अवतार भगवान्ले आफ्नो रूप के गर्नुभयो, देखाइदिनु, नारायणको रूप। अब थाहा भयो देवता र दैत्यलाई, देवताले जाल गरेछन् अनि युद्ध भएको छ। हेर्नुहोस्, भनेपछि त्यो स्वरभानु अब अमृत पान गरिहाल्यो, पान गरे हुनाले मरेन। नमरेपछि माथिको भाग चाहिँ राहु भयो, तलको भाग चाहिँ गिण केतु भयो। हेर्नुहोस्, यो राहु र केतु किन भयो भने अनि जुन जतिखेर भगवान नारायणले सूर्य र चन्द्रमाले कुरा ला हुनाले खालि ती दुईटालाई दुःख दिइराख्ने, त्यो राहु र केतुले दुःख दिइराख्ने त अनि ग्रहण भनेको। यहाँ चाहिँ सूर्य ग्रहण र चन्द्र ग्रहण। सूर्य भनेका बुद्धिका स्वामी हुन् र चन्द्रमा भनेका मनका स्वामी हुन्। त्यसैले यी दुइटैलाई शुद्ध नगरिकन हाम्रो मुक्ति मिल्दैन भनिएको छ। हेर्नुहोस् के भनिएको छ, मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज क्षेमार्ज वदया तोष सत्यम पीयूषवदे भज भनेको छ। हामी सबैको लक्ष्य, मानव जीवनको लक्ष्य भनेको मुक्ति प्राप्त गर्नु हो कि होइन त? मरेपछि भन्छौँ नि हामी, फलानु मर्यो भन्यो भने ल मुक्ति मिलोस्, वैकुण्ठवास होस् भन्छौँ। हामी सबैको जुनसुकै यावत मानिस जति पनि छौँ सबैको लक्ष्य भनेको मुक्ति प्राप्ति हुनु हो। मुक्त प्राप्त गर्नको लागि के चाहिने रहेछ भन्दा पहिला विषयलाई विषवत त्यज भनिन्छ। विषय भनिन्छ है, विषय भन्ने शब्द भगवानदेखि बाहेक, परमात्मादेखि बाहेक हामीले जे चिन्तन गर्छौँ त्यो सबै विषय हो, जेसुकै होस् होइन। मैले अर्थ के चिन्तन गरेको छ र मैले आफ्नै घर परिवारको चिन्तन त गरेको छु नि भनेर नि भएन। भगवानदेखि बाहेक हाम्रो नजिक कोही पनि छैन र भगवानभन्दा प्रिय पनि हाम्रो प्यारो अर्को कोही पनि हुँदैन। हुन्छ त? हुँदैन नि। एउटा उदाहरण छ, सबैभन्दा हामीले प्यारो भन्छौँ होइन, छोरो जन्मियो भने ओहो मेरो छोरो होइन, आजकल अब गृहस्थमा त सन्तति त चाहियो, मेरो छोरो भन्छौँ। छोरो जन्मदा कति खुसी हुन्छौँ, हुर्काउन बढाउन, त्यसलाई लालन पालन गर्न उसलाई कति दुःख हुन्छ, जवानी हुन्छ। अनि जब त्यो छोरो कुनै दिन अकस्मात बिरामी पर्छ, बिरामी पर्यो, अब छोरो बचाउनु त पर्यो, छोरो बचाउनु पर्यो भने सारा सम्पत्ति बरु नाश होस् छोरो त बचाइन्छ भनेर सम्पत्ति सबै सकेर बरु ऋणै लागेर भए पनि छोरोलाई बचाउनु प्रयास गर्छ। मान्छेले गर्छ कि गर्दैन त? मर्नै त दिँदैन नि आफ्नो छोरोलाई। भनेपछि छोरोभन्दा पनि प्यारो के रहेछ त? धनै सकेर छोरोलाई बचाउनलाई गर्छौँ, छोरो भन्छौँ होइन, धन सक्छौँ छोरो बचाउँछौँ। अब छोरो प्यारो हुने भएदेखि हामीले त मेरो प्राणैभन्दा प्यारो छ छोरो भन्छौँ, तर व्यवहारमा चाहिँ छोराको र आफ्नो शरीरमा एकैचोटि आगो लाग्यो भने पहिला प्रसाद लिने हो भने दाइ प्रसाद लिएर जानु। छोरोको र आफ्नो शरीरमा एकैचोटि आगो लाग्यो भने हामीले पहिला छोरोको निभाउँछौँ कि आफ्नो निभाउँछौँ त? होइन, अब आफू मर्न आँट्यो भने त छोरातिर हेर्ने फुर्सद हुन्छ त? मर्न आँट्यो भने पहिला आफ्नो शरीरको ढाकढुक टौटकाएर अनि छोरापट्टि हेर्ने हो होइन। भनेपछि छोरोभन्दा प्यारो त आफू पो रहेछ त। अब आफ्नो शरीरमा पनि प्यारो चाहिँ के त? हामीले यो सबैलाई म भनेर प्यार गरेका छौँ होइन त? यो शरीरमा म भन्ने वस्तु पनि वास्तवमा छैन। यो शरीरमा म भन्ने कुरोले छोएकै छैन। हेर्नुहोस् त, शरीरमा म भन्ने कुरो हामीले म चाहिँ भनेका छौँ यतिलाई होइन, तर यो शरीरमा म भन्ने कुरो टाँसिएकै छैन। छ त? ल हेर्नुहोस्, मेरो सिधा निधार, मेरो शिर, मेरो हात, मेरो गोडा, मेरो नाक, मेरो मुख, मेरो पेट होइन, मेरो घुँडा, मेरा औँला, मेरा नङ, मेरा कपाल भन्छौँ। बाहिरी त मेरो होइन, म होइन रहेछ। म नाक भनिँदैन नि त, मेरो भनिन्छ, मेरो भनिन्छ। अनि अब भित्री चाहिँ के छ भन्दा अन्तःकरण छ। मन, बुद्धि, चित्त, अहङ्कार पनि भगवान्ले हालिदिनु भएको छ हामीभित्र। अब मेरो मन दुख्या छ, त्यसले यसो भन्यो, त्यसले यसो गर्यो, मेरो मन धेरै दुख्या छ भन्छु, मन पनि मेरो रहेछ, म होइन। अनि मेरो बुद्धिले काम गरेन, मेरो बुद्धि ठेगानमा लागेन भन्छु, बुद्धि पनि मेरो होइन, म होइन रहेछ। मेरो चित्तमा के आयो के आयो, किन यस्तो भयो भन्छ। भनेपछि यो शरीरको कुन चाहिँ भागमा चाहिँ म छ त? हेर्नुहोस् त, म चिन्नु भन्छ नि होइन। ईश्वर के हो आफू को हो, जगत के पो होला, आत्मा खोज भक्ति हुन्छ, धन्य हुन्छ चोला। भन्न त यही भनेको छ, ईश्वरलाई खोज्ने, मलाई चिन्ने, आफूलाई चिन्ने। आफू चाहिँ को त? कहाँ छ त त्यो आफू भन्दा यो शरीरसँग त्यो आफू म भन्ने कुरो छोइएकै छैन। त्यो म भन्ने तत्त्व के छ त? आत्मा छ। अनि हामीले के माया गरे होला त यसलाई? ल हेर्नुहोस् त, यसलाई माया गर्नुको अर्थ रहेछ त यो त बेकार नाशै हुने हो। जसरी ती आफ्ना कुल कुटुम्ब, बन्धु बान्धव, पुत्र पत्नी जसरी हामीसँग छुट्टिएर जान्छन्, त्यसै गरी मसँग यो शरीर पनि छुटेर जान्छ एक दिन। यो कुरा हुनु पर्यो। भनेपछि यो शरीर त वास्तवमा म होइन रहेछु भने यसको त माया छैन भने अरूको माया किन हामीलाई, होइन त? मेरो छोरो, मेरो पत्नी, मेरो धन, मेरै कुलकुटुम्ब, होइन, त्यसको माया। तर सबैलाई त्याग्न कठिन छ, छ कि छैन? मेरो छोरो होइन भनेर भन्न सकिन्छ त? सकिन्न। तर के नराख्ने त भन्दा मोह चाहिँ नराख्ने। हाम्रो नजिकमा आइदिन्छ, यसो कर्तव्य गरिदिने हो, मेरो नाति कहाँ गयो होला, मेरो छोरो कहाँ गयो होला, त्यो चिन्तन गर्नु बेकार छ। हेर्नुहोस्, मेरो नाति अहिले के गर्दै होला, ऊ उही रमाइरहेछ, हामी चाहिँ उसको लागि किन चिन्तन गर्ने? गर्नु छैन, जरुरत छैन। बिचरा उसको प्रारब्ध एउटा भाग्य छ, उही अनुसारले गइरहेको हुन्छ। हामी चाहिँ मर्न आँटेका मान्छेलाई के को नाति, के को पनाति, होइन? अब आखिरी त वास्तवमा त्यही भएर के भनिन्छ भने जति पनि हाम्रा मनमा कुराहरू आउँछन्, एउटै कुरो त बसिराख्दैन। हेर्नुहोस्, कि त साधना लामो समय गर्नु पर्यो, लामो समयको साधना हो भने त परमात्मामा मनलाई टिकाउन सकिन्छ। हेर्नुहोस्, हिँड्दा बस्दा खाँदा बोल्दा जेसुकै होस् भगवान्लाई नबिर्सिकन जसले साधना गरेको छ भने त्यो लामो समयसम्म उसले त्यही अभ्यास गरिराख्यो भने भगवान्लाई बिर्सँदैन। अभ्यास चाहिँ गर्नु पर्यो। हाम्रो मनमा कहिलेकाहीँ एउटाले एक थरी भनिदिन्छ, अर्कोले अर्को थरी भनिरहेको हुन्छ, उसले त्यो समाज न हो, संसार न हो, एउटाले एक थरी भन्छ, ओहो त्यो पनि हो जस्तो लाग्छ, अर्कोले अर्को थरी भन्छ, त्यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ। तर वास्तविक कुरो सत्य चाहिँ के हो त भन्दा हामीले निर्णय गर्न सक्नु पर्यो कि यो सही हो, यो गलत हो भन्ने निर्णय गरेर जसुकैले जेसुकै सुनाओस् तर आफूले आफ्नो मनबाट भगवान्लाई नबिर्सने, होइन? कान त्यसैले भनिन्छ नि, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग विनाहता पञ्चभिरेव पञ्च। एउटा इन्द्रियलाई त हामीले बसमा राख्न नसक्दाखेरि सारा कुरङ्ग मातङ्ग पतङ्ग भनेको पुतली हुन्छन् होइन, पुतली एउटा आँखोलाई बसमा राख्ने, एउटा आँखालाई मात्रै उसले स्वतन्त्र छोडिदियो हुनाले डढेर मर्छ। रात्रिको समयमा बत्ती देखेर घुमेर त्यो बत्तीमा डढेर पुतली मर्छ, आँखो मात्रै छाडा छोडिदिँदा पनि। कान त्यस्तै, कान पनि उसले भनेको कुरो नि सुनौ सुनौ लाग्छ, अर्कोले भने नि सुनौ सुनौ लाग्छ। सही के हो होइन? भगवान्। त्यही भएर यी कानद्वारा भगवान्को कथा र कीर्तनदेखि बाहेक केही पनि नसुन्ने, जरुरत छैन। आँखाले पनि भगवान्को दर्शन, भगवान्को यी कथा र भगवान्को मन्दिरदेखि बाहेक अरू साधु सन्तको दर्शनदेखि बाहेक अरू आँखा पनि बन्द गर, जरुरत छैन त्यो पनि। हाम्रो यो सबै जन्म बिगार्ने कुराहरू नि, सबै कुरा हेर्नुहोस् हाम्रो लागि। त्यही भएर नाक पनि त्यसैको लागि हो। प्रत्येक इन्द्रियलाई हामीले, एउटा इन्द्रियलाई त हामीले बसमा राख्न सकेनौँ भने बर्बाद हुन्छ भने 11वटा इन्द्रियलाई हामीले स्वतन्त्र छोडिदियौँ भने हाम्रो हालत के होला? 11वटा इन्द्रिय भनिन्छ अहिले। 11वटा इन्द्रियमा हाम्रो कर्मेन्द्रिय, ज्ञानेन्द्रिय होइन, ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन्। त्यसै भएर हामीले यी सबै इन्द्रियलाई आफ्नो बसमा राख्ने, थिच्ने, बसमा राखेर हिँडिसकेपछि जुनसुकै कुराले पनि हामीलाई छुँदैन। मनमा जब अब यी बाहिरी आँखा, कान, नाक, छाला, मुख, जिब्रो यतिलाई त थितिमा राख्ने। अब मन छ फेरि हेर्नुहोस्, बडा बाटो, मन कति चलाक छ त हेर्नुहोस्। बिहानदेखि अहिलेसम्म यो मनमा कति कुराहरू आए, कति कुराहरू सम्झिरहेछौँ हामीले, होइन त? बिहानदेखि अहिलेसम्म कति कुरा सम्झ्यौँ, ती कुराको पनि पाप पुण्य बन्छ, ती कुरालाई फेरि भोग्नुपर्छ। त्यही भएर हामीले यो मनलाई चाहिँ हर समय के गर्नुपर्छ भन्दा अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। अभ्यास र वैराग्य, अभ्यास अनि वैराग्य। अभ्यास पनि गर्नु पर्यो। जब हाम्रो मनमा नराम्रो भावना आयो, पिर आउँछ नि कहिलेकाहीँ, होइन? कहिलेकाहीँ पिर आउँछ, कहिलेकाहीँ काम आउँछ, कहिलेकाहीँ क्रोध आउँछ, कहिलेकाहीँ लोभ आउँछ। यसलाई के गर्ने त? आफैले हाम्रो आफ्नो उद्धार त आफैले गर्ने हो, अर्कोले गर्ने होइन। हेर्नुहोस्, आफ्नो उद्धार हाम्रो छोराले गर्ला, छोरीले गर्ली भनेर हुन्छ त? हुँदैन। त्यो आशा राख्नु पनि हुँदैन। हेर्नुहोस्, हाम्रो उद्धार गर्ने भनेको हामी स्वयं आफैले हो। शास्त्रले, गुरुले त बाटो देखाइदिने हो, त्यसको अभ्यास प्र्याक्टिकल गर्ने त हामी आफैले हो नि। हामीले भन्छौँ ऊ हो त्यो वृन्दावनमा, काशीमा कस्ता कस्ता महापुरुषहरू छन्, सन्त छन्, हामी पनि त बन्न सक्छौँ नि।
हामी नि सन्त बन्न सक्दैनौँ र? हामी नि सन्त हुनु छ, साधु हुनु छ, भक्त हुनु छ। हामीले के प्रयास गर्ने त भन्दा भगवानको भक्त हुनको लागि प्रयास गर्ने। भगवानको भक्तहरू केही चाहिन्न हामीलाई। बस हामी भगवानको भक्त हुन अभ्यास गऱ्यौँ भने हाम्रो जिम्मा भगवानले लिनुहुन्छ। हामीलाई अन्त्यकालमा पनि दुःख हुँदैन, चिन्ता हुँदैन, पीडा हुँदैन, शोक हुँदैन, कुनै पनि मोह हुँदैन। हामी अहिलेदेखि भगवानमा शरणागत भयौँ भने, हेर्नुहोस्, भगवानमा के हुने त? शरणागत भनेको भगवानको मात्रै भर पर्ने। छोराले केही भने पनि चित्त नदुखाउने, बुहारीले केही भने पनि चित्त नदुखाउने। हेर्नुहोस्, हामी कस्तो हुनुपर्छ भन्दा बुद्धत्व भाव हुनु पर्यो। हेर्नुहोस्, कसैले गाली गर्दा पनि चिन्ता नलाग्ने, कसैले केही भन्दा पनि चित्त नदुखाउने। खानालाई नै कति नै चाहिन्छ र उमेर गइसक्यो, 40 वर्ष कटिसकेपछि त के भनेको छ भन्दा हाम्रो यहाँ शास्त्रले अब बिस्तारै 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 संसारको मोहलाई त्याग्दै जाऊ, परिवारको मोहलाई त्याग। 40 वर्ष, अब हजुरहरू त जम्मै 40को पनि दोब्बर भइसक्नु भएको जस्तो सबै प्राय हुनुहुन्छ भने के को चाहियो ती सबै, जरुरत केही छैन। हेर्नुहोस्, अब 40 वर्ष कटेपछि त संसारको मोहलाई बिस्तारै त्याग्दै जाऊ भनेको छ भने हजुरहरूले वास्तवमा कपडा पहेँलो नलगाए पनि अहिले सबै सन्यासी अवस्थामा भइसक्नु भएको छ। केही पनि लिनु छैन, घर लिनु दिनु कसैसँग केही व्यवहार केही छैन। हेर्नुहोस्, अब त्यो अवस्थामा पुगिसकेको मान्छेले अब मनमा के राख्नु पर्यो त भन्दा हिँड्न नसकेला शरीर हो, रोग लाग्छ, अनेक रोग लाग्छ, गोडा चल्न नसकेला, कान नसुन्नेला, होइन, आँखा नदेखेला। अब त्यो अवस्थामा के गर्ने त भन्दा अहिलेदेखिबाट हामीले भगवानको नाम जप गर्ने, भगवानको कीर्तन गर्ने अभ्यास जतिखेर नै गऱ्यौँ भनेदेखि त्यो अवस्थामा पनि हामीलाई सजिलो हुन्छ। हेर्नुहोस्, अहिलेदेखि अभ्यास नै हर समय हामीले अहिले यो कथा सुनुन्जेल त लाग्छ हेर्नुहोस्, अनि बाहिर निस्क्यो त्यो अर्कोको मायाले हामीलाई समाइहाल्छ, यहाँ बाधा पऱ्यो, ओहो यहाँ यस्तो रहेछ यस्तो रहेछ भनेर त्यो टाँसिहाल्छ फेरि मनमा, अनि त्यो संस्कार बस्छ, भगवानको नाम कम हुन थाल्छ, अनि हामीलाई के हुन्छ, हाम्रो जन्म बिग्रन्छ। त्यसै भएर एउटै श्लोक काफी छ। हेर्नुहोस् त, यहाँको अष्टावक्रमा पनि यो श्लोक छ। हेर्नुहोस्, मुक्ति अष्टावक्र गीता, मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्य। भगवानको चिन्तनदेखि बाहेक मान्छेलाई अरू गर्नको लागि पठाउनै भएको होइन, परमात्माकै चिन्तन गर्नको लागि भगवान्ले पठाउनु भएको हो। हामी चाहिँ परमात्मादेखि बाहेक अरू अरू चिन्तन गरिरहेको छ। परमात्मालाई थोरै समय एकछिन गइदिउँ न त, जाइदिउँ न त, भगवान्को पूजा गरौँ, सेवा गरिदिउँ भन्यो दिनभरि बिर्स्यो, अनि सेवा राम्रो हुन पाउँदैन। हर समय अटुट हुनु पर्यो। भगवान्मा भक्ति कस्तो हुनुपर्छ भन्दा यहाँ त्यसैले भनिन्छ विषयान विषवत्यजः भनेको यी सबै कुरा छोरा नाति बन्धु बान्धव कुल कुटुम्ब धन भनेको पनि विषय नै हो, त्यसलाई विषवत्यज भनिन्छ। अब हामीले पिर गर्नु परेको थियो, मलाई छोराले यसो गर्यो बा भनेर पिर गर्नु नि परेन, बुहारीले उसो गरी भन्नु नि परेन, केही चिन्ता भयो त भएन नि, पुरै ढुक्क भयो, भगवान्को शरणमा परिसकेपछि सकियो। अनि उनीहरूले पनि हाम्रो सिको गर्छन्। हेर्नुहोस्, जे गर्दा पनि बाबाआमा खुसी हुन्छन् भने के भइरहेछ, भगवान्को चिन्तन गरेर भगवान्को भक्ति गरिरहेछन्, अनि सर्छ त्यो पनि। विषवत्यज क्षमा जब दया तोष सत्यम पीयूषवदे भजः। क्षमा गर्ने, आर्जव भनेको समता। जो भगवानको भक्ति मार्गमा लागेछ भने उसले सबैलाई समता व्यवहार गर्छ, समव्यवहार गर्छ। समाज के आर्जव भनेको चाहिँ सरलता हुने, मान्छेमा सरल हुन चाहिँ सिक्नुपर्छ। हेर्नुहोस्, जतिसुकै जस्तोसुकै परिस्थितिमा पनि हामी के हुनुपर्छ, विनम्र हुनुपर्छ, सरलता हुनुपर्छ, सोझो हुनु भनेको छ, सोझो सोझो भइदिने। त्यसपछि दया, दया भनेको हेर्नुहोस् त, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी, दया त्यस्तो त्यागी मनुष्य किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ भनेको छ। हेर्नुहोस्, दया, हामीले दुई गोडा भएको मानिस रूप धारणा गरिसकेपछि हामीमा दया भएन भने त्यो पशु समानै हो। पशुमा बरु त्यति अझ पाप पुण्य बन्दैन, मानवले गरेका त जुनसुकै कर्मबाट पनि पाप पुण्य बनिहाल्छ। हेर्नुहोस्, पशुले गरेका कर्मबाट पाप पुण्य बन्दैन। हेर्नुहोस्, देव जुनीमा भुल हुँदैन, पाप पुण्य बन्दैन। पशु जुनीमा भुल थाहा हुँदैन, पाप पुण्य बन्दैन। स्वर्ग जाने हो कि नरकमा जाने हो कि मुक्ति प्राप्त गर्ने हो, मान्छे त्रिवेणीमा छ। मान्छे के छ त? तिनवटा बाटा छन् हाम्रा। हामी स्वर्गतिर जाने हो कि नरकतिर जाने हो कि हामी मुक्ति प्राप्त गरेर पुनर्जन्म प्राप्त नगर्ने हो कि, यो आफ्नै हातमा छ। अरूको कुरोको बसै छैन। हेर्नुहोस्, अर्कोले कसले सम्झाइदिनु हुन्छ? हामी सँगै साथमा हिँड्यो भने दिदीले मलाई सम्झाएर हुँदैन, मैले दिदीलाई सम्झाएर नि हुँदैन, मैले हजुरलाई सम्झाएर आफैले के गर्ने, ओहो मैले यो बाटो हिँड्नु छ, मैले यसरी हिँड्नु छ, मेरो लक्ष्य यो हो, म यो कारणले जन्मेँ, म यस्तो हुनु छ मेरो। अब सबैभन्दा के भनेको छ महापुरुषहरूले भने सबैभन्दा बडा ठुलो अवसर भनेको चाहिँ मान्छे हुनु। यस धरतीमा मान्छे भएर त आइयो नि, कमसेकम मान्छे त हुन पाइयो। स्वर्गका देवताहरूले त मान्छे हुन पाऊँ भनेर पुकारा गर्छन् भने मान्छे त भइयो त, अब किन दुखी हुने हामी? अब शास्त्र पनि छ, गुरु पनि छन्, भगवानको सेवा गर्न नि पाएको छ, अब दुखी किन? हेर्नुहोस्, बाहिरका संसारका लोकका कसैका केही बाल हामीले वास्ता राख्नु जरुरत छैन, जसुकै जसले जे गर्छ। हामी आफू कस्तो ठाउँमा छौँ, मेरो लक्ष्य के हो, म कहाँ जानु छ, मैले के गर्नु छ, होइन, यो सोच्ने हो। हेर्नुहोस्, त्यही भएर हामीलाई चाहिँ के हुनुपर्छ भन्दा सबै प्राणीमा दया पनि आउनुपर्छ। दया, कसैको को गरिब छ, कोही दुखी छ, कोही अनाथ छ भने उसको दुःख पीडा देख्दा हाम्रो मन पनि पग्लियोस्, हाम्रो मनमा पनि दया आओस्। अरूको दुःखमा दुखी हुन सिक्ने, अरूको सुखमा सुखी हुन सिक्ने। हर मानिस किन दुखी भएको छ भने अरूको सुख देखेर, ऊ सुखी भयो म किन दुखी भएँ भन्छ। हेर्नुहोस्, हर मानिसलाई हर कुरामा हामीले याद गर्नु, मान्छे किन दुखी छ त भन्दा अरूको सुखमा ऊ दुखी छ, कारण यति हो। फलानु जस्तो हुन पाए हुन्थ्यो, उसले यस्तो गरिसक्यो, उसले त्यसो गरिसक्यो, ऊ वहाँ पुगिसक्यो, ऊ कहाँ पुगिसक्यो, को कहाँ पुगेर के भयो, हामी यहाँ बसेर के हो, के छ त? लक्ष्य त के हो हाम्रो? ऊ जहाँसुकै जाओस्, ऊ कहाँ पुग्यो कि हामी यहाँ भए के छ? जुन कुरो समाउनु पर्ने कुरो हो त्यो समाएपछि जहाँसुकै जेसुकै होस्, समाउनु चाहिँ पर्यो, डोरी चाहिँ समाउनु पर्यो। भगवान्ले पठाउनु भएको त्यो डोरी समाएर हामी पनि सँगै जान सक्नु पर्यो। हेर्नुहोस्, त्यही भएर अरूको हेर्ने होइन, हजुर जस्तो म यो जुनीमा हुनै सक्दिनँ। ल विनायक, हजुर जस्तो म यो जुनीमा अब म हजुर जस्तो हुन्छु भनेर मैले प्रयास गरेँ, सम्भव छैन। हजुर मात्रै हो, म जस्तो हजुर पनि हुन असम्भव, उहाँ जस्तो हुन पनि म असम्भव। पृथ्वीमा एउटै मान्छेलाई एउटै कर्म दिएर पठाएको हुँदैन। अब अर्काको कर्म के छ, भाग्य के छ, उसको परिश्रम के छ गरिरहेछ, अब हामीले अर्काको देखेर हुन्छ? हुँदैन। त्यही भएर हामीले के सिक्ने त भन्दा सारा प्राणीहरूमा आफूवत व्यवहार गरेर, सबै प्राणीमा आफूवत व्यवहार गर्यो भने हामीमा राग पनि हुँदैन, द्वेष पनि हुँदैन, तृष्णा हुँदैन, काम हुँदैन, लोभ हुँदैन, मोह हुँदैन। सबैमा आफू देख्नु पर्यो। म किन आफू देख्नु पर्यो त भन्दा म भित्र भएको आत्मा हजुरसँग पनि छ, हजुरसँग पनि छ, सबै एउटै हो नि त, भिन्न त होइन। त्यस कारणले सबैमा के देख्नु पर्यो त भन्दा आफू देख्नु पर्यो। त्यही भएर भनिन्छ दया, दया हुनुपर्छ अरे मान्छेमा। अर्को तप, तोष भनेको चाहिँ सन्तोष। हामी प्रारब्धवश हामीलाई जे मिलेको छ त्यसैमा सुखी हुन सिक्ने। पहिला पहिला 5-7वटा गाई बस्तु पालेको छ, मेला पाता हिँड्यो। पहिला पहिला जति मान्छेले खान नपाए अहिले छन् होइन, अहिलेको जति सुख पाएका मान्छे कोही पनि छैन ल वास्तवमा भन्ने हो। कति दुःख गरे हुन्छ, मेला पाता त्यो वातावरण त्यस्तै परिस्थिति थियो। तर जुन परिस्थितिमा भगवान्ले राख्दाखेरि पनि हामी खुसी हुन सिक्ने, रमाउन सिक्ने। अहिले हर कुराबाट सुख सुविधा छ तापनि मान्छेमा सुख चाहिँ छैन, आनन्द छैन। हेर्नुहोस् छ त मान्छे कस्तो परिस्थितिबाट अहिले यो परिस्थितिमा आएको छ तापनि मान्छेको आनन्द चाहिँ हरायो, पहिला जतिको पनि छैन। हेर्नुहोस् त, पहिला जतिको पनि आनन्द घट्दै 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 गएको छ।
त्यही भएर के भनिन्छ भन्दा विषयबाट आएको आनन्द चाहिँ त्यो क्षणिक हुन्छ। पहिला पनि हामी त आत्मा रूपै थियौँ, अहिले पनि आत्मा रूप नै छौँ, तर हामीमा आनन्द चाहिँ किन आएन त? हो कि होइन त? हामीले कुनै बेला परीक्षामा एसएलसी दियौँ होइन, एसएलसी पास भयो, पास भएपछि सुनाइयो ल त्यो एसएलसी पास भयो रे भन्दा त्यो दिन कति हर्क थियो, कति खुसी थियो। हुन त हामी एसएलसी पास जीवनभरिको लागि भएको हो नि। अब त्यो अहिले त्यो आनन्द अहिले छैन, खोइ त। त्यसले काम गर्यो, त्यो पासले हामीलाई काम गर्यो त? त्यसले पनि काम गरेन। डिग्री पास भइयो, अब भयो भने त्यो दिन खुसी भइयो, अहिले खोइ त्यो आनन्द। भनेपछि जुन आनन्द प्राप्त गरिसकेपछि नबदलियोस् त्यो आनन्द चाहिँ हो ब्रह्मानन्द। अब अलि एकैछिन कुनै कुरो हामीले मिठो कुरो खायौँ, मिठो कुरो खाँदा त्यो बेला आनन्द आयो, भोलि गएर हरायो, बिस्तारै त्यो आनन्द हराउँदै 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 गयो भने त्यो चाहिँ विषय आनन्द हो। ब्रह्मानन्दको चाहिँ आनन्द परिवर्तन हुँदैन। विषयबाट आउने आनन्द भनेको चाहिँ सबै त्यो क्षणमै हराउँदै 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 कम भएर अन्त्यमा गएर त अझ के भनेको छ भन्दा शरीर इन्द्रिय सम्पर्कबाट हुने सुख त झन् परिणाममा गएर त महादुःख अरे। हेर्नुहोस्, अझ मान्छे फस्ने त त्यसैमा हो नि, होइन र? मान्छे फस्ने कि त खानामा फस्छ कि त त्यसैमा फस्छ, खाना लोभले फस्छ कि त पैसा हो। हेर्नुहोस्, मान्छेलाई फसाउने भनेको लोभ र काम, काम र लोभ, पैसा लोभ, अर्को काम भनेको वासनालाई त्याग्न सक्दैन, फस्यो अनि झन् बढी दुःख भयो। त्यो दुःख भनेको चाहिँ त्यो हामीले बार बार त्यो उदाहरण यहाँ ऋषिमुनिहरूले दिनुभएको उदाहरण पनि छ, कुकुरले हड्डी चबाएको दुःख अरे। त्यो मासु पसलमा हेर्नु कुकुरहरू टन्न झुम्मिरा हुन्छन् होइन, किन झुम्मिया त भन्दा मासु पसलले मासु काट्दै त्यो मासु जति चाहिँ बेच्छ, हड्डी जति चाहिँ फ्याँक्छ। हड्डी फ्याँकेपछि कुकुरले चाहिँ त्यो हड्डी चपाउन थाल्छ, उसले भेटाउने त्यही हड्डी हो। अनि त्यो हड्डी चपाउँदा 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 त्यो कुकुरको त्यो माथि गिजा नै त्यो हड्डीले पुरा रगतामे बनाइसकेको हुन्छ। रगतामे बना हुन्छ, त्यो कुकुर चाहिँ त्यो हड्डीबाट मिठो आयो भनेर झन् बढी चपाउँछ, आफ्नै रगत खाएको थाहा छैन। त्यो हड्डीको त्यो आफ्नो रगत खाएको उसलाई थाहा छैन, त्यो मिठो खाएँ भन्ने छ। भनेको सांसारिक विषयमा फँसेका मनुष्यहरूले संसारबाट पाएको सुख पनि त्यही कुकुरको हड्डी चपाएको छ भने आफ्नै रगत खाइरहेछ तापनि थाहा छैन। त्यसै कारणले गर्दा हामीले के सोच्नुपर्छ अरे भन्दा प्रसाद लिएर जाऊ। मुक्ति मिच्छसी त भनेको विषयलाई त्याग गर्न सक्नुपर्छ भनेको छ। हेर्नुहोस्, त्यही भएर हामीले संसारको विषयबाट चाहिँ हामी के हुने त भन्दा टाढा रहन चाहने। संसारको विषयले त हेर्नुहोस् त, अब त्यो कुकुर न अगाउँछ न आफ्नै पछि गएर कति टट्याउँदो होला त। भनेको विषयबाट आउने सुख भनेको चाहिँ त्यस्तै सुख हो, राजस सुख हो। त्यो सुखलाई हामीले के गर्नुपर्छ, चाहने गर्नु भएन। ब्रह्मानन्द भनेको दुःखको आत्यन्तिक निवृत्तिको बाटोमा लाग्नुपर्छ भनेको एकपटक दुःख गइसकेपछि फेरि दुःख हामीलाई नआओस् भन्नुको तात्पर्य के हो भने ब्रह्मज्ञान प्राप्त गरेर आत्मा तत्त्व म हुँ भनेर मलाई चिनिसकेपछि त्यो दुःख आउँदैन। हेर्नुहोस्, मैले यो सत्सङ्गात्मक प्रवचन किन गरेँ भने यहाँ व्रतको मात्रै महिमा छ। हेर्नुहोस्, यो हुँदैन, यो खाने हुँदैन, यसो गर्नु हुँदैन, यसो गर्नु, यसैले मात्रै काम दिँदैन। हेर्नुहोस्, के गर्नुपर्छ भन्दा हामीले हर समय आफूलाई चिनेर त्यसमा स्थित भइसकेपछि जुनसुकै परिस्थितिमा पनि विचलित नहुने। त्यो परिस्थितिमा पुगिसकेपछि हामीले गरेका कर्मबाट पाप पुण्य बन्दैन। ल हेर्नुहोस् है, पाप पुण्य त हामीले नत्र त मलाई नचिनेसम्म जे गरे पनि पाप पुण्य बन्ने। हातले नगरे पनि, नबोले पनि, नसुने पनि, नहेरे पनि, नचाखे पनि मनले सोचेको कुराबाट पनि जन्म लिनुपर्छ। मन छ नि त खतरनाक त, यो मनमा त वार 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 छिनमै एक थरी आउँछ, छिनमै एक थरी। राम्रो आयो पुण्य बन्यो, नराम्रो आयो पाप बन्यो। पुण्य जन्म बन्यो फेरि जन्म लियो, स्वर्ग पुग्यो फेरि जन्म लियो, फेरि के हुने हो थाहा छैन। अब नराम्रो आयो नरक पर्नु पर्यो। दुइटै कुरा हामीलाई चाहिएकै छैन, पुण्य पनि चाहिएको छैन, पाप पनि चाहिएको छैन। भनेपछि हामीले यो मलाई नचिनेसम्म हामी मान्छे कामै नलाग्ने। ल म तत्त्व के हो भनेर नचिनेसम्म जे जे गरे पनि कुनै अर्थ रहनेवाला छैन। त्यस कारणले त हर समय भनेको चाहिँ यो श्रवण हुने होइन, ध्यान गरिरहेछौँ, मनले आँखा त चिम्ल्याएको छ, मनले के सोच्यो के थाहा छैन।
होइन। मान्छे आज कलियुग हो, आँखा त चिम्लेर बसिरहेछ, मनले न के के पो सोचिरहेछ, थाहा छ थाहा छैन। तर शरीर बाहिर इन्द्रियले जे गरे पनि तर मन चाहिँ उसको ठिक ठाउँमा छ कि छैन त? हिँडोस् होइन। आजकल धेरै योगको प्रचार भइरहेको छ नि, छैन? यसो गर्दा योग गर्दाखेरि हो हाम्रो शरीर चलायमान हुन्छ, रोग त नलाग्ला, तर योगले मात्रै मनलाई नियन्त्रणमा राख्न चाहिँ सकिँदैन। हेर्नुहोस्, हठ योगले एकछिन मनलाई सम्झाएर हुन्छ, कुरो नबुझिकन यो म भनेको तत्त्व यो रहेछ, यो विषय हो, यो संसार हो, यो भौतिक प्रपञ्च हो, यो अध्यात्म हो, यो वेदान्त हो भन्ने कुरो त्यसमा प्रवेश नगरिकन हामी जहाँ गए पनि जे गरे पनि हामीले गरेका कर्मबाट पाप पुण्य बनिहाल्यो। हेर्नुहोस्, शास्त्रले पनि यही नै भन्छ। हेर्नुहोस्, त्यही भएर हामीले के गर्ने भन्दा परमात्माले हामीलाई जुन स्थितिमा राख्नुहुन्छ त्यसमा नै हामी खुसी हुने। जुन स्थितिमा राख्नुहुन्छ नि हामी सत्कर्म गर्दै जाने, राम्रो कर्म गर्दै जाने, भगवान्ले हामीलाई जुन स्थितिमा राख्नुहुन्छ, जुन अवस्थामा राख्नुहुन्छ, हामी के हुने? खुसी हुने, रमाउने, रमाउन सिक्ने, त्यो हो। त्यसकारण सत्यलाई पनि र यतिलाई क्षमार्जवदत्तया तोष सत्यम पीयूषवद भज भनेको छ। क्षमार्जव दया तोष सत्यलाई चाहिँ अमृत बराबर पिय भने। ल के भन्नुभयो? मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज, विषयलाई विषवत त्याजेर क्षमार्जव दया तोष सत्यम पीयूषवद भज। क्षमा आर्जव दया तोष सत्यलाई चाहिँ पीयूष भनेको अमृतवत भज भनेको छ। हाम्रो लक्ष्य मुक्ति प्राप्त गर्नु, एकान्त स्थानमा बस्नु, इन्द्रियादि जितिकन भज्नु नित्य परब्रह्म नरगाई कतै मन। कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त। हामीलाई त ए यो मन्दिरमा मान्छे आएन भने के भयो होला भनेर खुइया खुइया गर्छौँ, नुहाएर झन् राम्रो भएको छैन। शान्तसँग त भगवान्को भजन गर्न पाएको छौँ होइन। एकान्त जो ब्रह्मज्ञानी छ भने नि ब्रह्मज्ञानीलाई एकान्तै चाहिन्छ। हेर्नुहोस्, एकान्त फौज भयो भने त रमाइलो त हुन्छ। हेर्नुहोस्, रमाइलो चाहिँ हुन्छ तर मन शान्त हुन चाहिँ एकान्तै चाहिन्छ। एकान्त स्थानमा बस्नु इन्द्रियादि जितिकन भज्नु नित्य परब्रह्म नलगाई कतै मन। एकान्त स्थानमा बस्नु रे। हामीले भगवानको भजन गर्दा, भगवानको जप गर्दा, भगवानको तप गर्दा हाम्रो स्थान पनि पवित्र हुनुपर्छ। हेर्नुहोस्, हाम्रो स्थान पनि के हुनुपर्छ? पवित्र हुनुपर्छ। हामी बसेको ठाउँ यदि पवित्र छैन, शुद्ध छैन भने हाम्रो मनमा पनि विकार आउँछ, वासना आउँछ। त्यही भएर नचाहिँदो ठाउँमा नजानु भने हो नि त शास्त्रले। यदि तिम्रो मन विचलन हुन्छ, मन बिग्रन्छ भने त्यो ठाउँमा नजाऊ। मनमा शान्त हुँदैन, मनलाई असर गर्छ भने त्यो ठाउँमै नजाने। एकपटक रामायणमा प्रसङ्ग आउँछ हेर्नुहोस्, भगवान रामचन्द्र र लक्ष्मण वनवासको क्रममा हिँड्नुभएको थियो। वनवासको क्रममा हिँड्दा एक ठाउँमा पुगेपछि लक्ष्मणलाई कुभाव आयो। लक्ष्मणले के सोच्नुभयो भने, मलाई त पिताजीले वनवास दिनुभएको थिएन, म बेकारमा रामको पछि लागेर यिनको सेवामा किन पछि लागेँ होला भन्ने आयो रामको मन, लक्ष्मणको मनमा। त्यस्तो भावना आएपछि अनि भगवान रामलाई त थाहा भइहाल्यो, भगवान अन्तर्यामी हुनुहुन्छ। मान्छेले बोलेको, हिँडेको, व्यवहार गरेको मात्रै भगवान्ले देख्नुहुन्न, मनले सोचेको कुरो पनि भगवान्लाई थाहा भइहाल्छ। त्यही भएर भनिन्छ, जुन कुरो बोल्दाखेरि हामीलाई पाप लाग्छ भने त्यो मनले पनि नसोच्नु, सो मनैले नसोच्नु। त्यो भगवान रामलाई थाहा भइहाल्यो। अनि भगवान रामले लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, तिमी यो ठाउँको माटो उठाएर हिँड त भन्नुभयो। यो ठाउँको माटो अलिकति पोको पार यो उठाएर हिँड भन्नुभयो। अनि त्यो माटो उठाएर हिँडेपछि त जति त्यो माटो जहिलेसम्म बोकिराख्नुभयो, लक्ष्मणको मनमा त्यस्तो मात्रै कुभाव मात्रै आइराख्यो, नराम्रो मात्रै भाव आइराख्यो। अनि लक्ष्मणले भन्नुभयो, मलाई यस्तो मात्रै भाव आयो दाजु, हे भैया म के गरौँ, मेरो मनमा किन? हामीले के भन्नुपर्छ भने हाम्रो मनमा नराम्रो भावना आयो भने परमात्मासँग बसेर रुने, मेरो मनमा किन यस्तो आयो, किन आयो, मैले किन यस्तो गरेँ, अरूलाई भन्ने होइन, भगवान्लाई चाहिँ भन्ने। भगवान्लाई चाहिँ एकान्त स्थानमा बसेर हे भगवान् मलाई किन, अरूलाई मेरो किन आयो भने त अरूलाई त हाँसी मात्रै उडाउँछ, न त त्यसको समाधान हुन्छ, सुनाउन जरुरत छैन। हेर्नुहोस्, हाम्रो मनमा कुभाव, नराम्रो भाव, जब चिन्ता पर्न थाल्यो, अरूप्रति नराम्रो तृष्णा राग द्वेष आउन थाल्यो भने भगवानको पूजा चौकामा बसेर हे भगवान मेरो मनमा किन यस्तो आयो, किन यस्तो बसालिदिनु भयो, क्षमा गर्ने नि भगवान्ले हो, भगवान्ले बदलिदिनुहुन्छ, बुद्धि पनि परमात्माले बदल्ने हो। हेर्नुहोस्, अनि भगवान्ले के भन्नुभयो भने हे लक्ष्मण अब त्यो माटो फालिदेऊ त। त्यो माटो फालिदिएपछि त फेरि लक्ष्मण जस्ताको तस्तै शुद्ध भाव सफा उज्यालो। मनमा कुभाव आउने बित्तिकै मान्छेको अनुहार पनि कालो हुँदै जान्छ, व्यवहार अर्कै हुन्छ, मन चञ्चल हुन्छ, दृष्टि थिर हुँदैन। जब मन बिग्रियो कि थाहा भइहाल्छ यो मान्छेको मन ठिक छैन अब, होइन? मान्छे आँखाबाट उसको बोलीबाट उसको व्यवहार थाहा भइहाल्छ कि यो मान्छे मन बिग्रियो, अब मनमा कुभाव आयो। कारण केले होला? कि त कुसङ्गले हुन्छ, दुष्टसङ्गले हुन्छ, कि त भूमि अपवित्र छ, बसेको ठाउँ अशुद्ध छ। हेर्नुहोस्, अनि रामले भन्नुभयो फालिदिनु, फाल्नु, शुद्ध भाव आयो। त्यो कारण के रहेछ भन्दा त्यो अस्ति महाभारतमा कथा आएको थियो, सुन्दर र उपसुन्दर नामका दुईटा दाजुभाइ थिए, कहिले नछुट्टिने, मिलेर बस्ने ती दुईटा दाजुभाइ थिए। अनि ब्रह्माजीसँग वर मागेछन्, हामी दुईजना झगडा गऱ्यौँ भने चाहिँ हाम्रो मृत्यु होस् भनेर वर मागेछन्। उनीहरू के सोचे त उपसुन्दर र सुन्दरले चाहिँ भने अब हामी दुईजनाको मृत्यु चाहिँ हामी दुईजना कहिले झगडै गर्दैनौँ, दुईजना कहिले झगडा नगरेपछि हाम्रो मृत्यु सम्भव छैन भनेर यस्तो वरदान मागेका थिए। अब झन् ती दुईटा त सुन्दर र उपसुन्दर त झन् है संसार देवताहरूलाई सारालाई दुःख दिन थाले। ब्रह्माजीले के गर्नु, दुईटा झगडा नपरिकन यिनको मृत्यु हुँदैन दाजुभाइ दाजुभाइको। एउटा सबैभन्दा राम्री तिलोत्तमा नाम गरेकी अप्सरा सृष्टि गर्नुभयो ब्रह्माजीले। अप्सरा सृष्टि गरेपछि अनि एउटाले चाहिँ भाइले भन्दो रहेछ म यिनलाई बिहा गर्छु, दाइले भन्दो रहेछ म दाइ भएको हुनाले यिनको हक मेरो हुन्छ, त भाउजू भन् भन्दो रहेछ। त्यही तिलोत्तमामा दुइटैको लडाइँ, दुइटैको लडाइँ पर्दा पर्दै तिलोत्तमा अप्सरा पनि पाएनन्, दुइटैको दाजुभाइ झगडा गरेर दुइटै मरे त्यो ठाउँमा। त्यो कारणले गर्दा त्यो भूमि अपवित्र भएको रहेछ। त्यो ठाउँको माटो यदि लक्ष्मण त्यहाँ पुग्दा त्यो मनमा त्यस्तो कुभाव आयो। भनेपछि प्रत्येक ठाउँमा हामी पुग्छौँ, पुगिसकेपछि त्यो भूमिको पनि प्रभाव केही न केही हामीलाई पर्छ। हेर्नुहोस्, किन पर्छ त भन्दा भगवान् त व्यापक हुनुहुन्छ, त्यो ठाउँको हामीमा सरिहाल्छ। त्यही भएर जहाँ पाए त्यही ठाउँमा पनि गई नहाल्नु रे। जुन कुरा पनि हामीले खाइ पनि नहाल्नु, कसैले दियो, कोही व्यक्ति अपरिचित छ होइन, चिनेको छैन, जानेको छैन, धेरै मिठो चिज ल्याएर दिएको छ भने पनि खाइ नहाल्नु। किन त भन्दा हाम्रो बुद्धि बन्ने भनेको भोजनबाट हो, आहारबाट हो। ऊ व्यक्ति कस्तो छ, उसको चरित्र कस्तो छ, उसको व्यवहार कस्तो छ, हामीले त्यसको जाँचबुझ नगरिकन उसको हातबाट उसको घरको अन्न कहिले पनि नखानु। साधु महात्माहरूले खाँदैनन् पनि हेर्नुहोस्। त्यही भएर हर कुरा हामीले किनभने आहार शुद्ध हो, सत्व शुद्धात, सत्व शुद्धात ध्रुवा स्मृति भनेको छ। हाम्रो खाना कस्तो छ, खाना अनुसारको बुद्धि बन्छ। हामीले के खाइरहेछौँ त, कस्तो खाइराखेका छौँ त, खाना अनुसारको बुद्धि बन्ने भएको हुनाले हामीले सुधार पहिला केलाई गर्नुपर्छ भन्दा आहारलाई, व्यवहारलाई, हिँड्ने ठाउँलाई र विचारलाई। आहार पनि शुद्ध हुनु पर्यो, हिँड्ने ठाउँ पनि शुद्ध पवित्र हुनु पर्यो र विचार पनि पवित्र हुनु पर्यो। अब हामीले आफ्नो विचारलाई हेर्ने हो, बाहिरले यसले यस्तो विचार गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, त्यो जरुरत छैन। किनभने उसको प्रारब्ध के होला, भाग्य के होला, हामीले बदल्न सक्दैनौँ, तर आफ्नो चाहिँ प्रयास गर्ने हो। त्यस कारणले यहाँ वर्णन गरेर सुनाउनु भएको छ, एकान्त स्थानमा बस्ने। हामीलाई जति बेला नि मन अशान्त हुन्छ भने एकैछिन बसेर पूजा चौकामा बसेर हरिराम भन्नुहोस् त ठिक भइहाल्छ। कहिलेकाहीँ मनमा चिन्ता परिसकेपछि घरबाट बाहिर निस्किने होइन, के गर्ने, एकान्त स्थानमा पनि राम नाम जप्ने, हरे राम जप्ने, हरे कृष्ण जप्ने। हाम्रो मनमा त आउँछ नि, कहिलेकाहीँ काम आउँछ, क्रोध आउँछ, आउँछ नि होइन, यो त अभ्यास गर्ने हो। कहिले कामना आउँछ होइन, वासना आउँछ, ओहो त्यो राम्रो छ, त्यो यस्तो छ, उस्तो छ, त्यो भइदियो हुन्थ्यो भन्ने चाहना आउँछ। अनि हामीले के सोच्ने, ओहो मेरो मनमा काम पस्यो, वासना पस्यो, इच्छा शक्ति बढ्यो, यसले पनि काम दिँदैन है, यसले हामीलाई के गर्छ, नरकतिर पुर्याउँछ भनेर त्यसलाई हटाउने पहिला। किनभने हामीलाई त अब सत्सङ्गमा आउने बानी परिसक्यो नि त, अर्काले हटाएर अब हजुरको मनमा काम आएको मलाई थाहा हुँदैन, हजुरको मनमा आएको थाहा हुँदैन, आफैलाई थाहा हुन्छ कि मेरो मनमा काम आयो, भाव इच्छा वासना आयो, इच्छा आयो, त्यही वासनाले फेरि अर्को जन्मको कारण बनाइदिन्छ। हेर्नुहोस् त, हामीले कसैलाई राम्रो मान्यौँ, कुनै वस्तुलाई राम्रो मान्यौँ भने अर्को जन्मको कारण त्यही भइदिन्छ। हाम्रो जन्म त बिग्रन्छ। त्यही भएर अभ्यास गर्ने अनि वैराग्य ल्याउने। वैराग्य भनेको चाहिँ किन आउँछ भने वैराग्य नि त्यसै आउँदैन। हेर्नुहोस्, वैराग्य आउनको लागि मृत्यु अगाडि देखाइदिने। मृत्युको ठेगान त छैन हाम्रो। अब मृत्यु भनेको मर्ने बेला जे सम्झ्यो हाम्रो त्यही गति हुने हो। अब मृत्युको ठेगान 100 वर्ष मरिन्छ कि भोलि नै मरिन्छ कि अहिले मरिन्छ, ठेगान छैन। अनि कालद्वारा तर्साउने, हामीले आफूलाई केले तर्साउने, वैराग्य ल्याउने त भन्दा मेरो मृत्युको ठेगान छैन, अब भन्दाको एक सेकेन्ड पछाडिको पनि मेरो जिन्दगीको भर छैन। छ हामीले यसो गरौँला उसो गरौँला, वास्तवमा कुरो यो हो नि त, पत्याएको पो छैन त हामीले। वास्तवमा योभन्दा एक सेकेन्ड पछाडिको कुरो नयाँ भन्दा भन्दै सकिने हो, हिँड्दा हिँड्दै भरे पुगिन्छ पुगिन्छ ठेगान छ। हिँडिसकेको हाम्रो शरीरको कर्कलाको पानी जस्तो त्यो ढलपल ढलपल छ, कतिखेर कहाँ गएर पुगिन्छ थाहा छैन। मान्छे हो म यस्तो ऊ यस्तो, त्यो के को नघमण्ड। त्यही भएर भनिन्छ नि, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन त मर्नु छ, खरानी भई जल्नु छ, माटो उन्ने माटै बिछौना, माटो उन्ने माटै बिछौने। वास्तवमा के को अहङ्कार, के को अभिमान, के को हैन तछाड मछाड, त आफ्नै जिन्दगी कसैको ठेगान छैन। फेरि कसैको यो हर प्राणीको संसारका कसैको ठेगान छैन। सम्पूर्ण साँचो जति भगवानको हातमा छ, मैले गरे भन्दा हिँडेर भयो, हामीले गर्न सक्ने केही पनि छैन। त्यसकारण हामीले हर समय के गर्ने, परमात्माको भजन गर्ने। आत्मा यो हुन त नित्य प्राप्त रूप छ तापनि अज्ञान वशले गर्दा प्राप्त छैन कि झैँ कहीँ। कति राम्रो श्लोक छ हेर्नुहोस् त। हामी आत्मा हो, आत्मा हो कि होइन त? हो नि, आत्मालाई म भनेको छ। अब हामीले अहिले म आत्मा हुँ भनेर नचिन्या बेला पनि हामी आत्मै छौँ, चिन्न पो चिन्या छैन त, तर अहिले पनि हामी आत्मा रूपै छौँ। भगवान्ले के भन्नुभएको छ, यो एउटा सिंहको कथा पनि हामीले बार बार बताइरहेको छ नि त, सिंह र त्यो बाख्रोको भेडाको कथा हेर्नुहोस्। भेडा बथानमा सिंह मिसिएछ, चराउँदा सधैँ जाँदा त्यो सिंहको बच्चो हुर्कियो, ठुलो भयो। एक दिन अर्को सिंह आयो भेडालाई खान। अब भेडालाई खान जाँदा त्यो सिंह चाहिँ भेडाको साथी बनिएको थियो, एउटा सिंहको बच्चो चाहिँ। अब सिंह आउँदा भेडा भाग्यो त त्यो सिंह नि भाग्दो रहेछ हेर्नुहोस्, किनभने साथीको ऊ सङ्गत भेडा सङ्गत गरेको थियो, उसले नि म भेडो भन्ठान्यो। अनि सिंहले भनेछ होइन होइन तिमी त भेडो होइन, तिमी सिंहै हौ भन्दा होइन होइन म त भेडो हो भन्दो रहेछ त्यो सिंहले। भन्न पनि हाम्रो शास्त्रले यही गरेको छ हेर्नुहोस्, तिमी ब्रह्म हौ, तिमी आत्मा हौ, तिमी भनिराख्नु भएको छ भगवान्ले, हामीले पत्याउन सकेका छैन। काहीँ म ब्रह्म हुन सक्छौँ भन्छौँ हामी, म आत्मा हुँ पत्याएकै छैन त अनि हामी भेडो भइएन। म ब्रह्म हुँ भनेर पत्याइसकेपछि सक्यो मात्र, यति पत्याए पुग्ने हो। शास्त्र जम्मै कुरो बुझ्नै परेन, पत्याए मात्रै पुग्ने हो। हेर्नुहोस्, म ब्रह्म हुँ भनेर पत्याएपछि सकियो। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा पत्याइसकेपछि पनि हामीले साधनालाई चाहिँ नछोड्ने, किनभने यो साधना हामीले ब्रह्म हुँ त एक फेरि त त्यो म ब्रह्म हुँ भन्ने बेला आनन्द त आउँछ, एकैछिन त आउँछ अनि फेरि हराउँछ। अभ्यास त गर्नु पर्यो। हर समय म ब्रह्म हुँ भनेर चिनिसकेपछि अब त्यो संसारमा कहिलेकाहीँ छोरो मर्देला रुनु पर्यो, म आफ्नो शरीर त म होइन रहेछ, म ब्रह्म तत्त्व रहेछु, आत्मतत्त्व रहेछु भनेपछि किन रुनु पर्यो? सारा सम्पत्ति अब घर जाँदा ल सबै चोरले लगेछ अरे, रुनु पर्यो? छैन, जरुरत छैन, त्यसमा पनि छैन। हेर्नु, बेकार हो नि त यो वास्तवमा। त्यही भएर हामीले त्यो आत्मा हो हुन त नित्य प्राप्त रूप छ तापनि ज्ञानवान वशले अज्ञान वशले गर्दा प्राप्त छैन कि झैँ भनी। केले गर्दा भएको रहेछ त भन्दा अज्ञानले गर्दा। आफूलाई नचिनेर नै दुःख भाव अरू केही होइन। हामी त अरूलाई दुःख दिन्छौँ, उसले दुःख दियो, त्यसले दुःख दियो भन्छौँ, अर्कोले दुःख दिया होइन। हेर्नुहोस्, हामीले आफूलाई नचिनेर आफूले दुःख पाएको हो कि होइन? हामीले अर्कोलाई शत्रु देखिरहेको हुन्छौँ, तर दुःख मान्छेलाई किन भएको त भन्दा हामीले त ऊ गोल्ला गरे, ऊ त्यो फलानुले गर्दा मैले दुःख पाएँ, उसले गर्दा अर्कोलाई दोष थुपार्छौँ। तर दुःख किन पाएको त भन्दा साधु सज्जन महात्माहरूले चाहिँ आफैमा खोज्छन् कि मैले दुःख केबाट पाएँ त, अर्कोलाई हेर्दैन। त्यही भएर आफूलाई नचिन्नु नै दुःख हो। म कसको हुँ कसको लागि किन यहाँ आएँ, यो हामीले पहिला आजभन्दा 20 वर्ष अगाडि नै यो रेकर्ड गरेका थियौँ कि साबी पहाडीले लेख्नु भएको गीत यो, गणेश परियारले सङ्गीत राख्नुभयो, बच्चैमा गाएको भजन हो। म कसको हुँ कसको लागि किन यहाँ आएँ, सारा तत्त्व नबुझ्दा पो अति कष्ट पाए, विषयको लालचमा भौतारिँदै आए, त्यसैले त क्षमा माग्दै पाउमा शिर नुहाए। प्रभुकै हुँ म प्रभुमै समर्पण, प्रभुकै हुँ म प्रभुमै समर्पण, प्रभु बाहेक अरू छैन मेरो यो जग्गामा, प्रभु बाहेक अरू छैन मेरो यो जग्गामा, प्रभुकै हुँ म प्रभुमै समर्पण। यति बुझे काफी छ ल। म किन आएँ, म कसको हुँ, कहाँ जानु छ, विषयमा भुलिएर म यहीँ रहन्थेँ नि, म प्रभुकै हुँ, प्रभुकै शरणमा छु, बास यति होइन त। जसले जहाँ गए पनि देवघाटमा बसे नि त्यही हो, वृन्दावनमा बसेकाले नि भन्ने यही हो, हरिद्वारमा बसेकाले नि गर्ने यति नै हो। यसै कारणले गर्दाखेरि हामीले के सोच्नु पर्यो भन्दा म प्रभुकै हुँ, प्रभुमै समर्पण छु। असली ज्ञानवान योगी आफूमै सबैथित, देख्दछ ज्ञान चक्षुले त्यस्तै आफू सबैतिर। जो असली छ, जो ज्ञानवान छ, उसले सबैमा आफू देख्छ, सबैमा आफू देख्छ। असली ज्ञानवानले मैले हजुरलाई मै देख्नु पर्यो, अनि मबाट पाप हुँदैन। मैले हजुरलाई मै देख्नु पर्यो, मबाट पाप हुँदैन। मैले उहाँमा पनि मै, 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 भिन्न भएन नि त। आफू नै भएपछि त अर्कोलाई नराम्रो गर्छ त गर्दैन। त्यही भएर के भन्नुभएको छ भन्दा आत्मवते सर्वभूतेषु य पश्यति स पण्डितः। पण्डित भनेको के त? जसले सबैमा आफू देखेर त्यो व्यवहार गर्छ। सबैमा राम्रो गर्ने साधु सज्जन विद्वानले सबैमा आफू देखेका हुन्छ र त पाप हुँदैन। नत्र त फलानु त्यो अर्कै हो, त्यो अर्कै हो, त्यो हाम्रोपट्टिको, त्यो अर्कोपट्टिको भन्ने आ त त्यो भेदले गर्दा हो। हेर्नुहोस्, आत्मवत सर्वभूतेषु य पश्यति स पण्डित, यो भावनाले हामीले हिँड्नुपर्छ। यहाँ भनिएको छ के त भन्दा वास्तवमा हेर्नुहोस् के गरेको छ यहाँ भने, हेर्नुहोस् हाम्रो यो शरीर चाहिँ, यहाँ त मैले यो कथालाई छोटाएर यहाँ भित्री भित्री कुरो मात्रै भनिराखेको छु है, कथाले मात्रै काम दिँदैन। हेर्नुहोस् हाम्रो यो शरीर चाहिँ रथ हो अरे, होइन? यो शरीर भनेको चाहिँ रथ हो, होइन? त्यसपछि यी इन्द्रियहरू भनेका चाहिँ घोडा हुन्। हाम्रो रथ छ, रथ तान्नलाई घोडा चाहियो। शरीर चाहिँ रथ हो, इन्द्रियहरूले तानेर त हामी हिँडिरहेको हुन्छौँ नि, होइन? इन्द्रियको एउटा आँखाले के देख्छ त्यहाँ जान पाए हुन्थ्यो, कानले त्यो सुन्छ त्यहाँ जान पाए हुन्थ्यो, मुखले चाख्छ त्यो खान पाए हुन्थ्यो। यी इन्द्रियहरू चाहिँ घोडा हुन् तान्ने, शरीर रथलाई तान्ने घोडा। अर्को मन चाहिँ के हो त? लगाम हो। ल त रथलाई तान्ने लगाम पनि चाहियो, घोडालाई बाँध्ने लगाम चाहियो नि, होइन? के रहेछ मन चाहिँ लगाम, इन्द्रिय घोडा, शरीर रथ। अब शब्दादि विषय भनेको, शब्दादि विषय भनेको कानले सुनिन्छ, आँखाले देखिन्छ, जिब्रोले स्वाद पाउँछ, नाकले सुँघ्छ, छालाले चिसो तातो थाहा पाउँछ, यसलाई भनिन्छ शब्दादि विषय। यी चाहिँ बाटो हो अरे, घोडा हिँड्ने बाटो। कुन बाटो हिँड्ने हो त? अब हेर्नुहोस् है, हाम्रो शरीरलाई नै पुष्टा त, यी कथाले पुष्टाएको हामी आफैलाई हो, अरूलाई बुझाएको होइन नि त, यही शरीरलाई बुझाएको छ। हेर्नुहोस्, शरीर रथ, इन्द्रिय घोडा, मन लगाम, शब्दादि विषय चाहिँ बाटो, घोडा हिँड्ने बाटो, बुद्धि चाहिँ सारथी। अब यता जाने कि उता जाने कि बुद्धिले ठाउँ लाउनु पर्यो, ठिक ठाउँमा लानु पर्यो। कता जाने त यो घोडो?
यो घोडा रथ चाहिँ कहाँ पुर्याउने त, कता लाने, कुन ठाउँमा लाने? बुद्धिले चाहिँ ठिक ठाउँमा लाने कि नलाने निश्चय गर्छ नि बुद्धिले, हो कि होइन? हामीले ल यहाँ लौकिक व्यवहारमा पनि हेरौँ, हामीले राम्रो काम गरौँ नराम्रो काम गरौँ, भित्री आत्मालाई थाहा हुन्छ यो तिमीले राम्रो काम गरेको छ, यो नराम्रो काम गरेको। अरूले थाहा नपायो भने आफूले चाहिँ थाहा पाएको हुन्छ, थाहा पाउँछ नि बुद्धिले। बुद्धिले निश्चयात्मिका बुद्धि भन्छ, निश्चय गर्ने काम चाहिँ बुद्धिले गर्छ हेर्नुहोस्। त्यस भएर बुद्धि चाहिँ के हो त? सारथी हो, सारथीले ठिक ठाउँमा घुमाउँदै लाने। त्यसपछि हो चित्त। चित्त भनेको चाहिँ रथलाई बाँध्ने बन्धन हो, बाँध्नु पनि पर्यो कस्ने। ल हेर्नुहोस् कति थरी छन् हामीभित्र। त्यसपछि 10वटा प्राण चाहिँ रथका धुरा रे, रथमा धुरा भन्ने हुँदो रहेछ होइन, रथका धुरा, यी 10 प्राण, प्राण अपान समान व्यान उदान, यी विभिन्न प्रकारका प्राणले यो शरीर रक्षा गरेको छ, यो धुरा हो। त्यसपछि अब धर्म र अधर्म चाहिँ ती रथका पाङ्रा हुन्। ल हामीले के गरेका छौँ त? अब धर्म गरिरहेछौँ कि अधर्म गरिरहेछौँ त? अब यी चाहिँ पाङ्रा हुन् रथ गुड्ने होइन। धर्म के हो त भन्दा स्वभाव हो होइन। धर्म भन्छ नि, मैले धर्म गरेँ भन्छौँ, धर्म गरिने चिज होइन, धर्म भनेको अडिने चिज हो। धर्ममा अडिन्छ, धारणा धर्म मिथ्या हो, धर्मो धारयते प्रजा भनेको छ। हामीले धर्मलाई यदि रक्षा, धर्मलाई हामीले रक्षा गरेका छौँ भने त्यो धर्मले हामीलाई रक्षा गर्छ। हाम्रो स्वभाव नै धर्म हो। जस्तै आगोको धर्म के हो? पोल्नु। आगोको धर्म पोल्नु हो, पानीको धर्म शीतलता हो होइन। प्रत्येक व्यक्तिका स्वभाव नै धर्म हो। आत्मन प्रतिकूलानि परे साम्न समाचरे। जुन कुरो बोल्दाखेरि, जुन व्यवहार गर्दाखेरि हाम्रो चित्त दुख्छ, मन दुख्छ भने अरूलाई नबोल्नु, त्यो कुरो नबोल्नु। हामीलाई कसैले केही बोल्दाखेरि अब मलाई यो चित्त दुख्छ, मनमा चिन्ता पर्छ भने त्यो अरूलाई नबोल्नु, त्यो धर्म हो। अधर्म के हो त भन्दा वेदले निन्दा गरेको, वेदले यो कर्म नगर भने कर्म गर्दै हिँड्छ भने त्यो के भयो त? अधर्म हो। यी चाहिँ के रहेछन्? यो शरीर रूपी रथका पाङ्रा रहेछन्। रथ र शरीर रूपी रथका अधर्म र धर्म चाहिँ पाङ्रा हुन्। ल रथमा बस्ने अहङ्कारी, रथमा बस्ने पनि रथी पनि चाहियो। त्यो रथी चाहिँ को त भन्दा जीव। अब रथमा बस्ने चाहिँ हेर्नु त हाम्रो, अब त्यो रथा कसरी बस्यो होला भने अरू कल्पना गर्ने कुरो रहेछ त, हामी भित्रै छ नि। हेर्नुहोस्, रथमा बस्ने रथी चाहिँ जीवात्मा बसिरहेछ त्यो रथमा। अब ओमकार रूपी धनु छ, ओमकार रूपी चाहिँ धनु छ रथमा बसेर। अब त्यसको बाण चाहिँ के हो त? शुद्ध जीवन चाहिँ बाण छ, लक्ष्य चाहिँ के हो त? ब्रह्म हो। त्यो धनु छुटाएर त्यो जीव कहाँ पुग्नु पर्यो? ब्रह्ममा। भनेको अज्ञान नासिएर त्यो जीव के हुनु पर्यो? ब्रह्म चिन्तन ब्रह्ममा पुग्नु पर्यो। अब त्यसपछि शत्रु चाहिँ के रहेछ त भन्दा राग, द्वेष, लोभ, मोह, भय, मान, अपमान, असूया, माया, हिंसा, मत्सर, रजगुण, प्रमाद, क्षुधा, निद्रा, यति चाहिँ शत्रु भए। ल शत्रु पनि त हुन्छ नि लडाइँ गर्दा। र हामी त शत्रु बनाएको थियो, ओल्ला गरे पल्ला गरे, छिमेकी गेलले यसो गरे यसो गरे, उसलाई बनाउँछौँ शत्रु। हेर्नु हाम्रा शत्रु कति रहेछन् यहाँ हेर्नुहोस्, हामी भित्रै छन्। ती के के हुन् त भन्दा राग, द्वेष। राग भनेको कुनै कुरो राम्रो देख्यो भने लिने इच्छा हुनु राग। कुनै मन नपरेको कुरो अगाडि आउँदाखेरि द्वेष लाग्छ होइन, आफूलाई मन नपरेको कुरो अगाडि आउँदा त भित्र द्वेष लाग्छ नि। त्यस्तो लोभको त कुरै नगरौँ। लोभले त झन् सब सर्वनाश पार्ने भनेको नै लोभ नै हो। सबभन्दा पापको ठुलो हजुरबा नै लोभ हो। हेर्नुहोस्, लोभले सर्वनाश पार्छ। मोह त झन् खतम भय। संसारमा नडराउने व्यक्ति को होला त? जो भगवानको शरणमा परेको छ उसलाई डर छैन। सर्वानुवस्तु भयान्वितां भुवि नृणां शम्भो पदं निर्भयम्। भोगे रोग भयं कुले च्युति भयं वित्ते च राज्ञो भयं। भोग गरो धेरै खायो रोग लाग्ला भन्ने डर। भोगे रोग भयं कुले क्षति, ठुलो कुलमा जन्म्या तल्लो कुलमा परिएला भन्ने डर। वित्ते च राज्ञो भयं, धेरै धन छ राजाले कर लिएर सक्ला भन्ने डर। काये कृतान्ताद भयं, शरीर छ बुढो होला भन्ने डर, हैन। त्यसैले संसारमा डर नभएको कुनै पनि कुरो छैन, तर एउटै कुरोमा निडर हुन्छ जो व्यक्ति सर्वान वस्तु भयान्वितां भुवि नृणां शम्भो पदम निर्भयम। संसारमा सबैभन्दा निर्भय गराउने कुरो भनेको भगवानको पद हो, भगवानको चरणको सेवा हो। त्यो व्यक्ति ढुक्क हुन्छ। भगवानको शरणमा परेको व्यक्तिलाई मर्नदेखि डर लाग्दैन। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी। दम्भी पाप लुकाई मर्छ बिचरो हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। लोभी हर समय मलाई पैसा कहाँबाट आउला, पैसा कहाँबाट आउला, पैसा जसरी तसरी पैसै। लोभीको पनि त्यति होइन, लोभीको काम जसरी हुन्छ पैसा चाहियो बस। कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी। विषय व्यक्ति आज यहाँ रमाइलो लाग्यो भने भोलि त्यो फलानु नाम गरेको फिल्म हेरौँ, फिल्म हेरौँ भन्छ, हो कि होइन? विषय कामी भनेको विषय। ए हेर्नुहोस्, त्यो अजामिलले एकपटक मात्रै त्यो एउटी त्यो कुलटा नारीमा आँखा लाउँदाखेरि उसको मति भ्रष्ट भयो भने रात दिन ती आइमाई नाचेको हेर्ने मान्छेको गति के होला? ल भन्नुहोस्, हो कि होइन बुवा, ल भन्नु त। एकछिन त्यो अजामिलले एकपटक देख्दा त उसको मति भ्रष्ट भयो भने त्यो अँध्यारोमा सिनेमा हेर्न जाने भनेको छ, आज नि गएको छ, त्यही हेरेको छ, भोलि पनि त्यो। अब ती मान्छे हुन् कि पशु हुन् कि के खाले भयो होला, ल सोच्नु होला। हेर्नुहोस्, कामी त्यही भएर पैसा तिरेर अँध्यारो बस्न जाने, पैसा तिरेको छ अझ उसै पनि हो र त्यो सिनेमा हल किन भने पैसा तिरेर पैसै लिन्छ। हेर्नुहोस् त केही हेरेर गतिलो चिज हेरेर त त्यसले। कामी केवल पर्छ काल मुखमा आ काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो हा नाम नामै भनी। दम्भी अर्कालाई देखाउन गर्ने धर्म, मैले गरेको धर्म यसो गरेको देख्यो कि देखेन। मान्छे 5 वर्षपछि हरिद्वार जानु छ भने अहिलेदेखि म जान्छु भनेर प्रचार गर्छ। त्यो गर्नु किन पर्यो? म फलाना ठाउँ जाँदैछु। वास्तवमा गरेको धर्म देखाउने होइन, आफूले गरेको पाप प्रकट गर्ने हो। महाराज परीक्षितले भागवतमा जीवनमा कहिले पनि पाप कर्म गर्नुभएको थिएन, एकपटक मात्रै गर्नुभयो। के गर्नुभयो? समाधिमा बसेका शमीक मुनिको गलामा मरेको सर्प। जीवनमा उहाँबाट भएको पाप भनेको त्यही मात्रै हो। के को कारणले गर्दा त भन्दा भोक र प्यासलाई सहन नसकेको कारण। पानी प्यास पनि लागेको थियो, भोक प्यास पनि, भोक पनि लागेको थियो। माग्नुभयो समाधिमा बसेर ऋषिलाई के पो थाहा, बाहिर को आयो को गयो थाहा छैन। त्यतिखेर त्यो कलीको कारणले, कली चाहिँ शिरमा बस्दै थियो परीक्षितको, गएर के गरिदिए, मरेको सर्प लगेर गलामा भिरिदिए। आफूले चाहिँ जिउँदो सर्प गलामा भिरे। जुन दिन महाराज परीक्षितले शमीका गलामा मरेको सर्प लगाइदिए, त्यो दिनदेखिबाट उनलाई कालको सूचना भयो, मलाई 7 दिनमा मर्नुपर्छ। जुन दिन हामीबाट पाप कर्म हुन्छ भने त्यो दिन अनसन गर भनेको छ शास्त्रले, त नखाऊ। भोजन गर्ने बेलामा एकपटक सम्झिनु रे हामीले, मैले आज नराम्रो कर्म त गरेको छु कि छैन। भोजन गर्ने बेलामा हेर्नुहोस्, साधु सन्तहरूले भन्नुभएको छ, मैले भोजन जब हाम्रो मुखमा जाने बेला हुन लाग्यो एकपटक सम्झिने, मैले आज नराम्रो कर्म त कतै गरेको छैन। यदि गरेको छ भने नखाने, भोकै बस्ने। याद होस आयो भने मैले नराम्रो गरेको छु, अहित गरेको छु, कसैको नराम्रो कुभलो चिताएको छु, भोकै बस्ने। जहाँ त्यसैले हामीले कहिले पनि आफूले गरेको धर्म प्रकट गर्ने होइन, आफूले गरेको पापलाई चाहिँ मैले हे भगवान् मैले यो पाप गरेँ भनेर प्रकट गरेँ भने त्यो प्रायश्चित हुन्छ। धर्म त बोल्यो कि सकियो, गरेको धर्म के भयो त त्यो हराउँछ भनेपछि। जब पाप मैले यो गरेँ हे भगवान् भनेर भगवान्को मन्दिरमा बसेर हामी रोएर भन्यौँ भने हामीले गरेको पाप क्षमा हुन्छ। भोकै बस्ने, अनसन बस्नु रे त्यो दिन, हेर्नुहोस्, नखानु एक छाक। कति पाप गरेका छौँ, कस्तो पाप गरेका छौँ, प्रायश्चित गर्ने विधिहरू पनि बताएको छ। दम्भी पाप लुकाई मर्छ बिचरो हा दाम दा हाक नाम नामै भनी। के गर्छ दम्बीले? मेरो नाम कहाँबाट आउला, मेरो नाम प्रचार होस् लोकमा, मेरो नाम फैलियोस्, अहिले सबैले चिनुन् मलाई, सबैले मानुन्, यो चाहिँ दम्बीले गर्छ व्यवहार। कसले चिनेर फाइदा के छ हामीलाई?
जसले चिनेकै उसले चिनेको उसले चिनेको जरुरत छ हामीलाई चिनेर? कसैले ल हामीलाई संसारले चिनेर फाइदा केही छ त? लाने बेलामा के छ, जाने के हो? हामी भन्छौँ नि जीवनमा अर्थ गर्न नसके पनि लौ हामीले मलामी चाहिँ कमाएछौँ भन्छ, ती मलामी कमाएर नि हामीलाई फाइदा के छ? मरिसकेपछि हामीलाई थाहा हुन्न लए के पोले के नपोले के फरक जरुरत। तर हामीले के सोच्नु पर्यो त भन्दा मैले सत्कर्म गरेको छु कि छैन, परमात्मालाई खुसी पार्ने चिज चाहिँ गरेको छ कि छैन, भगवान्लाई खुसी पार्न सकेको छु कि छैन। मात्र हामीले ख्याल यो राख्ने कि मैले भगवान्लाई खुसी पार्न सकेँ कि सकिनँ। हे भगवान्, मैले जीवनभरि हजुरले मलाई आँखा दिनुभयो, कान दिनुभयो, नाक दिनुभयो, जिब्रो दिनुभयो, यी प्रत्येक इन्द्रिय दिनुभयो, मैले हजुरको काममा लगाएँ कि लगाइनँ त, यही सोच्ने हो। हेर्नुहोस्, सबै मन कृष्ण पदारविन्दयोर वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सतै कथोदये। मन राजा चक्रवर्ती सम्राट राजा अम्बरीश, हेर्नुहोस् भागवतमा कथा आउँछ, अम्बरीशले मन भगवानको चरणार त्यत्रा राजा भएर पनि भगवानलाई बिर्सेन, चक्रवर्ती सम्राट भएर पनि मनले चाहिँ हर समय भगवानलाई सम्झन्थ्यो। हेर्नुहोस्, भगवानलाई बिर्सँदैन थिए। हाम्रो देशमा राजा कस्ता होला नि त, शासक कस्ता थियो, देउता मन्दिरमा जाला नजाला हेर्नुहोस् त भएको यही होइन र। जबसम्म आस्थावान देशका शासक हुँदैनन् तबसम्म कहिले पनि देशका प्रजाले देशले शान्ति पाउँदैन। हेर्नुहोस्, त्यसैले सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने। वाणी केमा लगाउँथे त भन्दा हर समय भगवानका गुणानुवादमा लगाउँथे भगवानको। त्यही भएर हामीले बोल्नु छ भने भगवानकै नाम बोल्ने, भगवानकै कथा भन्ने, साथीहरूलाई भेटे नि हरे कृष्ण भन्ने, ओम नमः शिवाय भन्ने, जे भन्ने, त्योदेखि बाहेक हाम्रो मुखबाट ननिस्कियोस्, नत्र मौन रहने, चुपो लाग्ने, नबोल्ने। किन बोल्नु बेकार, कुनै सार्थकै छैन, कुनै कामै छैन भने बोल्नु जरुरत नै छैन। हेर्नुहोस्, धेरै हामीले ल 15 दिन जति यो अभ्यास गरौँ, हाम्रो त्यो अभ्यास गर्दा गर्दा बानी नै यही लाग्छ। म आजबाट सङ्कल्प के गर्ने, म भगवानको नाउँदेखि बाहेक, भगवानको कथादेखि बाहेक साथीभाइसँग भेट्दाखेरि पनि हरे कृष्ण हरे राम खिजाए के गर्छ त तिमीले, ए यो त हरे कृष्ण भन्ने भएछ भने नि भन्नु होइन, के फरक पर्छ, उसको नि पाप कटनी हुन्छ सुनेर। लाज नमान्ने, भगवानको नाम भन्ने, हरे कृष्ण हरे राम नारायण, जे मन लाग्छ आफूलाई भगवानको नाम भन्ने। आफू काहीँ लडियो ठेस लाग्यो भने आइया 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 नभन्ने, राम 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 भन्ने। लडिन्छ नि आइया आइया हे बाबा भन्नु पऱ्यो, के गर्ने, हे राम हे राम हे राम भन्ने। त्योदेखि बाहेक मेरो मुखबाट नआओस् भनेर सङ्कल्प गर्ने। हेर्नुहोस्, त्यो पनि एउटा महासाधना हुन्छ। हेर्नुहोस्, 10 वर्ष 5 वर्षमा 1 महिना गरेर हेर्नुहोस् त्यो मान्छे अर्कै हुन्छ। तब भगवान्ले अब समाजमा अग्लो अलग देखेपछि यो चाहिँ मेरो है, अब यो चाहिँ मेरो शरणमा आइसक्यो भनेर भगवान्ले उसको जिम्मा लिइसक्नु भएको हुन्छ। अब उता जाँदा एक थरी बोल्छ, अर्का जाँदा अर्को थरी बोल्छ, उता जाँदा अरे त्यो भक्त हो त भएन नि। सुनेर मात्रै पनि भएन। हेर्नुहोस्, कथा नि सुनिरहेछौँ, बारम्बार सुनेको छौँ, आज नै सुनेको छौँ, भोलि अब हाम्रो व्यवहारमा परिवर्तनै छैन होइन। अब सुन्या त सुन्या हो नि, आउँछ पनि कथा, आएर के काम बोल्या छ, एउटालाई अर्को थरी अर्कोलाई अर्को थरी, सर्वनाश भए भएको होइन ल भन्नु त, बिग्रिया त यो हो नि। त्यही भएर हाम्रो जीवन के को लागि भन्दा वाणी वचन वैकुण्ठ गुणानुवर्णने। वाणी केमा लगाउने? भगवानका कथा, भगवानको कीर्तन, भगवानको नाम। परिवारमा आफ्नै पत्नीलाई भन्दा नि हे देवी भन्दा के बिग्रियो, हे लक्ष्मी भन्दा के भयो, किन बोल्नु पर्यो त्यो होइन? अहिलेका ती रिङ्की पिङ्की भन्ने नाम किन बोल्नु पर्यो, जे राखे पनि होइन। घरकी पत्नीलाई पनि हे लक्ष्मी हे देवी, कति राधाका हजार नाम छन् होइन, दुर्गाका हजार नाम छन्, त्यो नामले बोलाइदिने आफ्नै पत्नीलाई बोलाउँदाखेरि पनि। हेर्नुहोस्, अनि त हाम्रो बाणीमा जब पवित्रता आउँछ अनि भगवानको भक्ति गर्न सकिन्छ। हेर्नुहोस्, त्यसपछि वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु। अब यी हात दिनुभएको छ भगवान्ले, यत्रो हात दिनुभएको छ, यो हात के का लागि त? यत्रो मन्दिर छ यो हाम्रो त विश्वनाथकै काशी नै पुग्नुपर्छ त, यो विश्वनाथ सामान्य मन्दिर हो त, तीर्थ हो त।
यहाँ मन्दिरमा फोहोर भयो भने फलानाले गरे भनेर बाँध्नुभन्दा त आएर बढाएर के गर्छ? फलानाले फोहोर पार्यो भनेर झगडा गर्नुभन्दा त आएर झाडु दिने, प्रत्येक दिन बढाउने उसको पालो भन्नु नै परेन, केही भन्नु परेन। यहाँ मन्दिरमा आउने, मन्दिरमा झाडु लगाउने, आफ्नो घरमा पूजा चौको बनाउनु भयो होला त्यो मन्दिर सफा पारेर चिटिक्क बनाएर राख्ने, यी हात दान गर्ने हैन, दुखीहरूलाई अनाथहरूलाई सेवा गर्ने। करौ हरे परे मन्दिर मार्जनादिषु श्रुतिं चकार च्युत सदै कथोदय। यी कानले के गर्ने त? फलाना दुई चारजना बसेर पसलमा ए ऊ यस्तो, उसले त्यसो गर्यो, उसले यसो गर्यो, त्यस्ता कुरा सुन्यो भने हिँडिहाल्ने, त्यहाँ नबस्ने। जहाँ भगवानको नाम र भगवानको कुरोदेखि बाहेक त्यहाँ भएको चर्चा भएको छैन भने त्यो ठाउँमै सामेलै नहुने। भगवानका भक्तले गर्ने यति हो। निन्दा गर्नु नै जरुरत छैन, गरौँ होइन। पसलमा बसेर ए त्यसले चाहिँ यति भोट ल्याउला, उसले यसो गर्ला, त्यो उठ्ने भयो, उसले आयो, उसले यसो गर्यो, जरुरत छैन हामीलाई। हामी के गर्ने? भगवानका भक्तले के गर्ने? त्यस्तो सुन्यो भने जाइहाल्ने, पूजा चौकमा गएर बेसकन हरे राम भन्ने राम राम। आज भने भोलि यो अभ्यास हामीले एक महिना चाहिँ प्रत्येक इन्द्रियलाई म सङ्कल्प गर्ने कि म भगवानको देखि बाहेक अन्त लगाउँदिनँ भनेर सङ्कल्प गरेर लाग्यो भने एक महिनामा हामी अर्कै हुन्छौँ। अभ्यास गर्ने न हो, अनि आउँछ वैराग्य। हेर्नुहोस्, जब भगवान्लाई बढी सम्झन्छौँ नि, भगवान्को मात्रै विषयमा सोच्छौँ नि, अनि उहाँका गुण हामीमा आउँछ। भगवान्का गुणहरू बिस्तारै बिस्तारै हामीमा सर्दै आउँछ। अब हामी त अहिले एकछिन भगवान्लाई सम्झ्यौँ, फेरि अर्को पछि अर्कोको सम्झ्यौँ, अर्कोलाई अर्को सम्झ्यौँ, सबैका गुण हामीमा आएर अनि बिग्रिया त यो हो नि त होइन। जरुरत छ त अरूलाई सम्झिनु ल, हेर्नुहोस् त, छोरा नातिलाई सम्झिनु जरुरत छैन, पत्नी भए चाहिँ मन्दिरमै ल्याउने, उनलाई पनि यस्तै मार्गमा लगाउने। हेर्नुहोस्, त्यो भयो भने जब अब हाम्रो जिन्दगी त्योदेखि बाहेक हामी यहाँ जति आएछौँ त्योदेखि बाहेक हाम्रो जिन्दगी उम्कने बाटो अन्त कहीँ पनि छैन। योदेखि बाहेक बाटो अरू हाम्रो केही पनि छैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा भगवानमा यसरी मन लगाउनु भनिएको छ। यसरी राग द्वेष लोभको प्रसङ्गमा आयो। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भई। अब हामीले एक महिना 6 महिनासम्म यो बानी बसाल्यौँ, आँखा पनि भगवानको दर्शन सबै व्यवहार हामीले भगवानमा लगायौँ भने अनि के हुँदै जान्छ भने हाम्रो व्यवहारहरू पनि परिवर्तन हुँदै जान्छ। अनि हामीलाई मर्नदेखि डर लाग्दैन। अब त हामीले त कालै पर्खेर बस्या त हो, कहिले मर्ने हो ठेगान छैन। अझ उमेर गइसक्यो होला होइन, हुन त सबैले काल पर्ख्या हो, त्यो सोच्या त छैन, एक सेकेन्डको कसैको ठेगान छैन भने अब यो उमेरमा त हामी सबैले कालै पर्ख्या हो। के चाहिँ गर्ने त भन्दा अब मर्न किन डराउने हामी? हामीलाई डर त हामीलाई लाग्छ नि होइन। मान्छेलाई बुढो हुन पनि मन छैन र मर्न पनि मन छैन, यी दुईटा कुरो चाहिँ चाहिएकै छैन। नभइदिए हुन्थ्यो भन्ने ठान्छौँ। अब बुढो त नभएला मर्नु त छैन किन? हेर्नुहोस् कसरी कसरी मर्ने हो, कस्तो हालतले मर्ने हो। जान्छन् भक्त। जब हामीले प्रत्येक इन्द्रियलाई भगवानमा लगायौँ, भगवानकै सेवामा लगायौँ भने हामीलाई मर्नदेखि डर लाग्दैन। भगवानलाई बुझाउने सम्पूर्ण कुरा हामीले ठिक पारिसकेका हुन्छौँ। त्यस कारणले गर्दा जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भने। मर्नदेखि डर नलागोस् भन्नको लागि यी कुराहरू, नत्र यी कथा मात्रै जानेर त फाइदा के त? हामीलाई मर्न किन डर लाग्दैन भन्दा सबै कुरो भगवान्लाई त्यो लिन आउँदाखेरि बुझाउन सक्यो भने पो डर लागेन त। अब छैन हामीले गरे जीवनभरि, कानले पनि के के सुन्यौँ, आँखाले के के हेरेका छौँ, खाएको के के छौँ, नाकले के के गर्यो, अब त्यो देखेर डर लाग्यो भने गरे त्यस्तो छ अनि अन्तिम बेला अनि डर लाग्दैन त। भगवान्को भक्तलाई मर्न डर हुँदैन। त्यस कारणले हामी के हुने त भन्दा भगवानको शरणमा पर्ने, भगवानको शरणागत हुने। हर समय हेर्नुहोस्, आँखा चिम्लेर, आँखाले नराम्रो देख्यो भने चिम्लिने, राम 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 हरे कृष्ण जे मनपर्छ त्यही जप गर्ने, बानी बसाल्ने, अभ्यास गर्ने, यो साधना गर्ने। हेर्नु सबैले साधना गर्दै आफ्नो जीवनलाई भक्तिमय बनाउने, अरूले पनि सिकुन् आफ्नो व्यवहार देखेर भन्ने। आजलाई यो मैले सत्सङ्गात्मक, व्रतको महिमा धेरै छ यहाँ, यति जल चढाउने, यति अक्षता चढाउने, चन्दन चढाउने भन्दा सत्सङ्गलाई बढी महत्त्व दिने। हजुर सबैलाई अब आरती तयारी गर्नुहोला। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्र त्यो घन्टा ल्याउनु सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करुमा शिव प्रभुका दुई करुमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बचिन हरदम कल कल बचिन हरदम गङ्गा पुण्यजला। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर सङ्गमा छिन् गिरिजा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् लीला प्रभुकै। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी शिव निशिदिन ध्यान गरी। परमानन्द मगन भई परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। वेद पुराण चर्चित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मय जन्त देवासानि धर्माणि प्रथमान्यासन्नातेह नागं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामन काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतः चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे संबाहुभ्यां धमति सम्पतत्रे।